प्रश्न प्रश्न sponsored by Asian Paints,
सपना झैँ वर्षौं वर्ष झल्किन्छ।
Better Home Appliances,
Better Appliances, बेटरको बानी लाग्छ।
NLG Insurance.
सबैको सुरक्षा एनएलजीको इच्छा, एनएलजी इन्सुरेन्स।
नमस्कार, प्रश्न प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज प्रश्न प्रश्न सोध्छौँ पुकार बमलाई। पुकार बम लामो समयदेखि सामाजिक र राजनीतिक अभियानमा जोडिँदै आउनुभएको छ। पुकार बम एउटा प्राध्यापन र सँगै समाज रूपान्तरणको अभियानमा निरन्तर लाग्दै गर्दा पछिल्लो पटक उहाँको संसद यात्रा सफल भएको छ। संसद यात्राको प्रयास चाहिँ यो उहाँको पहिलो पटक होइन। जब पहिलो संविधान सभा असफल भयो र दोस्रो संविधान सभाको निर्वाचनमा मुलुक जाने भयो, त्यो बेलाबाट उहाँले प्रयास गरेको संसदमा जानुपर्छ र मुलुक रूपान्तरणका लागि बनाउने कानुनमा हिस्सेदारी लिनुपर्छ। तर आँट्न साथ र सोच्न साथ कहाँ पुग्छ र मान्छेले सफलता पाउनका लागि एउटा तपस्या गर्नैपर्छ। पुकार बमको तपस्या पनि 12 वर्षको भयो या 12 वर्षमा खोलो फर्कियो र उहाँ काठमाडौँ जिल्लाको चर्चित निर्वाचन क्षेत्र काठमाडौँ 4बाट यो पटक सङ्घीय प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट निर्वाचित हुनुभयो। पुकार बम राष्ट्रिय स्वतन्त्र पार्टीसँग औपचारिक रूपमा जोडिएको चाहिँ लामो समय भएको छैन। उहाँलाई वर्तमान प्रधानमन्त्री बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टी बीचको एकीकरणको सूत्रधारका रूपमा पनि बुझिन्छ र अहिले खास गरी वर्तमान सरकार गठन भइसकेपछि यो सरकारले लिनुपर्ने बाटो, जनताका अपेक्षा र इच्छालाई पुरा गर्नका लागि सरकारले गर्नुपर्ने काम र राष्ट्रिय स्वतन्त्र पार्टी र यसका कार्यकर्तामा हुनुपर्ने अनुशासन र इमान्दारिता, यी सबै विषयमा पुकार बम भोकल हुनुहुन्छ, बोल्दै आउनु भएको छ। अहिले सरकार बनिसके पछाडि जे परिदृश्य देखिएको छ, कतिले यसलाई प्रतिशोध भनेका छन्, कतिले कानुनको कार्यान्वयन। यिनै विषयको नेरा घेरामा बसेर आज हामी प्रश्न प्रश्न सोध्छौँ पुकार बमलाई। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद सर।
पुकारजी, मैले कार्यक्रमको सुरुमा पनि भने तपाईँको संसदीय यात्राको जुन इच्छा थियो, अझ भन्यो भने तपाईँको उत्कट इच्छा थियो, त्यो इच्छा पुरा हुन चाहिँ 12 वर्ष लाग्यो।
हजुर,
अर्थात् 12 वर्षमा खोलो फर्कियो।
फर्कियो।
यसरी सोच्नु भएको थियो?
थिएन, यसरी सोचेको थिएन। हजुरले त्यो इच्छा भन्दा पनि एउटा जिम्मेवारी, जबदेखि हामीले त्यो अभियान सुरु गऱ्यौँ, वैकल्पिक अभियान नेपालमा चाहिन्छ भन्ने स्वर्गीय उज्जवल थापा दाईसँग हामीले जसरी सुरुवात गऱ्यौँ, भलै त्योभन्दा अगाडि पनि अब 2004देखि 2012-13सम्मको यात्रा चाहिँ सामाजिक अभियन्ताकै रूपमा थियो, या पार्टिसिपेन्टको रूपमा, केहीमा लिडको रूपमा। तर अब त्यो सामाजिक अभियानले मात्र र अभियानले मात्र कहीँ पनि पुर्याउँदैन भन्ने खालको हिसाबमा अब चाहिँ लिडरसिपमा समस्या छ, पोलिटिक्समा समस्या छ, पोलिटिकल कल्चरमा समस्या छ, सो युथहरू नै अगाडि बढ्नुपर्छ, युवा नै अगाडि सर्नुपर्छ, युवा अगाडि सर्छ देश अगाडि बढ्छ भन्ने खालको हिसाबमा त्यो बेला जब हामीले चाहिँ एउटा सामाजिक अभियन्ताकोबाट र सामाजिक अभियानबाट चाहिँ राजनीतिक अभियानमा चाहिँ वैकल्पिक अभियानले नेतृत्व गर्नुपर्छ भनेर आउँदै गर्दाखेरि त्यो बेला चाहिँ टाइमलाइन नै राखेको थियो। त्यसै उज्जवल दाई, हामीहरू, गोविन्द नारायण दाई जो इनिसियल जो जो सुरुवात गर्दा त्यही 3-4 जनाबाट सुरु भएको थियो। हामीले 20 वर्षको टाइमलाइन राख्यो, 2013देखि 70 सालदेखि झन् झनै तपाईँको 90 भनौँ न त्योसम्मकोमा। अनि 2013देखि 2023-24सम्म चाहिँ फर्स्ट फेज, त्यो फेज भनेको एक्सेप्टेन्सको फेज, रेकग्निसनको फेज र क्रेडिबिलिटीको फेज। नत्र पहिले पहिले तपाईँको फेसबुके आए, कुकुरहरू आए, किन 70मा कुकुर चुनाव चिन्ह लिएर उठेको थियो। अनि तर त्यसपछि 2023-24 पछिको केसमा चाहिँ नेक्स्ट वान डिकेड, नेक्स्ट 10 वर्ष चाहिँ डेलिभरीको हुन्छ, सुशासनको हुन्छ नै। अहिले हामी त्यो फेजमा छौँ। सो त्यो कुनै इच्छाभन्दा पनि एउटा जिम्मेवारी थियो। त्यतिखेर नै हामीले चाहिँ सुरुवात गर्दाखेरि चाहिँ यो आजको भोलि चाहिँ हुँदैन, कम्तीमा चाहिँ 10देखि 20 वर्ष चाहिँ लाग्छ है। सो त्यो हिसाबले चाहिँ हामी एउटा टाइमलाइनमै चलिरहेछौँ।
तर अब एउटा दुःखद संयोग या दुखान्त चाहिँ जो तपाईँहरूसँगै र कतिपय बेलामा तपाईँहरूभन्दा अगाडि उज्जवल थापाले एउटा आशाको सञ्चार र वैकल्पिक अभियान र रूपान्तरण चाहिन्छ भनेर अगाडि बढ्नुभयो, तपाईँहरूसँगै उहाँसँग हिँड्नुभयो। 70मा कुकुर चुनाव चिन्ह लिएर निर्वाचनमा जानुभयो, काठमाडौँको 8 नम्बर तपाईँ उठ्नु भएको थियो।
हो, क्षेत्र
तर 12 वर्ष पछाडि त कुकुरले घन्टी बजाए नि।
बजाए बजाए, एकदमै बजाए हजुर।
तर फरक चाहिँ के पर्यो भने त्यो बेलामा काठमाडौँ 8, 74मा पनि काठमाडौँ 8, 79मा काठमाडौँ 1 र 82मा काठमाडौँ 4।
हो, हो, एक, हजुर,
म कहीँ तपाईँको एउटा अन्तर्वार्ता सुन्दै थिएँ होइन, काठमाडौँ 1 नै मलाई उठ्नु थियो, तर काठमाडौँ 1 म जित्ने अवस्थामा पनि थिएँ, तर रन्जु दर्शना त्यहाँ उठ्ने भइसके पछाडि कसैले पनि लिन नमानेको निर्वाचन क्षेत्र काठमाडौँ 4मा म गएँ।
हो, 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 नआँटेको। म आज फेरि यो फेरि नयाँ खुलासा भनौँ या एकदम त्यो बिग ब्रेकिङ त होइन।
ओके,
त्यहाँ रन्जु दर्शना भन्दा बाहेकको कोहीलाई प्रोजेक्ट गरिएको भए म सायद अन्तिमसम्म लड्थेँ होला कि। तर आदरणीय सभापति रवि लामिछाने दाईको त्यो एक वचनले चाहिँ मलाई चाहिँ सोच्न बाध्य पनि बनायो। फेरि त्यो कुनै प्रेसर काहीँ केही पनि थिएन है। उहाँले भन्नुभएको थियो, के भन्थ्यो, मैले भेटेको थिएँ, के हो त दाइ अब यो यत्रो मेहनत गर्यो, 79मा तपाईँकैले नै एनाउन्स गर्नुभएको थियो कि आधिकारिक पहिलो उम्मेदवारको रूपमा चाहिँ कोही नहुँदाखेरि पुकार बम भन्नुभएको थियो, यत्रो मेहनत गर्यो, अभियानको नेतृत्व गर्यो, विधान कार्यदलको नेतृत्व गर्यो, देखि लिएर वार्ताको तपाईँले नै भनेर होइन हामीले नेतृत्व गऱ्यौँ, पछि भलै उच्च कार्यदलदेखि लिएर बाँकी अरू साथीहरू जोडिँदै जानुभयो, भनेपछि
तथापि तपाईँको आफ्नो भूमिका त समन्वयकारी रहि नै रह्यो।
रहि नै रह्यो, त्यसमा त कुनै पनि अहिले पनि त्यही नै भइरहेछ। भनेपछि मैले चाहिँ किन त्यस्तो भन्दै गर्दाखेरि चाहिँ उहाँले एउटा लाइन भन्नुभएको थियो, पुकार यो चुनाव हाम्रो होइन, यो चुनाव जेनजीहरूले लिएर आएको हो, हामी विशेष परिस्थितिमा छौँ, पोजिसन नबनाइहाल्नु, हाम्रो जिम्मेवारी योभन्दा ठुलो छ, यो चाहिँ हामी 84 भन्ने हिँडिरहेको मान्छे 82मा आएको छ, सो त्यसले गर्दाखेरि हाम्रो ठुलो जिम्मेवारी छ, योभन्दा ठुलो जिम्मेवारी छ। अनि त्यही संसद दलको नेता र प्रधानमन्त्रीको उम्मेदवारको रूपमा हामीले अहिलेको सम्माननीय प्रधानमन्त्री बालेनजीलाई नै हामीले त्यो प्रोजेक्ट गरेको थियो, एउटा डिमान्ड पनि, नागरिकको आवाज पनि र सँगसँगै समयको मागको हिसाबले चाहिँ त्यसरी भनेपछि एउटा जो नेतृत्वले यो सबै चिज त्यो बनाइसकेपछि र अगाडि त्यो लग्दै गर्दाखेरि केसमा त त्यत्रो ठुलो सेक्रिफाइस गर्न सक्छ भनेपछि मैले त उहाँलाई साथ दिनुपर्छ भनेर रन्जु दर्शनाजीको केसमा, किनभने हामीले नै हुर्काएको बिरुवा होइन, 74मा त प्रत्यक्ष उसमा मेयरको रूपमा लड्दै गर्दाखेरि एउटा 19 वर्ष 21 वर्षको होइन भर्खरको टिनेजबाट आएको छोरी मान्छे होइन र एउटा यङ मान्छे, लिडर त लिडरै हो, एकदम खतरा त्यो बुलन्द एकदम फायर फाइटर होइन, तर के हुन्छ उहाँहरूको एज ए युवाको रूपमा धेरै आशा उमङ्ग कतिवटा कुराहरूमा त हामीले सेक्रिफाइस गर्न काहीँ न काहीँ चाहिँ उहाँ रहर थियो होला के थियो होला, तर हामीले काहीँ न काहीँ त्यो एक खालको प्रेसर त क्रिएट गरे नि त।
छोरी हो,
भनेपछि उहाँको 10-15 वर्ष त 8-10 वर्ष त हामीले पनि एक हिसाबले के गर्दा कम्प्रोमाइज त गराइदिएको थियौँ नि त। भनेपछि एउटा त्यो बेलामा चाहिँ म एक्जिक्युटिभ हेड, हामीहरू कार्यपालिका प्रमुखको रूपमा म थिएँ, व्यवस्थापिका प्रमुखमा गोविन्द दाई हुनुहुन्थ्यो, न्यायपालिकामा अर्जुन सिंह ठकुरी हुनुहुन्थ्यो र प्रेसिडेन्टको रूपमा दाई हुनुहुन्थ्यो। भनेपछि एउटा टप लिडरसिपले एउटा गरेको decision one of the boldest र वाइजेस्टमा, अनि अहिले हेर्दाखेरि बलिको बक्रा त होइन, तर कस्तो भनेपछि सारेको के अरू योग्य एकदमै पावरफुल योग्यता विज्ञता अनुभव हुँदाहुँदै हामीले त्यो बेलामा चाहिँ हामीसँग केही पनि थिएन, हामीले त्यो मेसेज दिनु थियो एउटा युवाले पनि गर्न सक्छ भन्ने खालको हिसाबमा।
तपाईँले जे अहिलेसम्म नभनेको तर आज अलि बढी भोकल भएर भनेको चाहिँ काठमाडौँ 1 म छोड्दैन थिएँ, किनभने त्यहाँ मैले लामो समयदेखि काम पनि गरिरहेको थिएँ र एउटा मान्छेको हिजो हार्दा र आज घन्टी र रासोपाको लहर आइरहेको बेला किन छोडेर जाने भन्ने पनि हुन्छ नि।
रन्जु दर्शना बाहेक अरू कोही भइदिएको हो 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 हो
जितेका उम्मेदवारहरू त रासोपाको सविता गौतम बाहेक अरू सबैले करिब करिब आफ्नै निर्वाचन क्षेत्र चुनाव लड्ने अवस्था थियो नि त होइन।
थियो हो
त्यो बेलामा म रन्जु दर्शनाको लागि 4मा गएँ भन्दै गर्दा 4मा चाहिँ यति धेरै मान्छेहरूलाई रासोपाले प्रस्ताव गरेको थियो होइन।
हो थियो
केही नाम त म तपाईँलाई अहिले अनौपचारिक भनिदिनु पनि सक्छु होइन, तर अन्तमा तपाईँ त्यहाँ जानुभयो। त्यो 4 त्यस्तो हुनुको पछाडि त्यहाँ कङ्ग्रेसको विशेष महाधिवेशनबाट निर्वाचित सभापति त्यहाँबाट निरन्तर जितिरहेको कारणले पनि काङ्ग्रेसले प्रोजेक्सन गरेको 38 सिटले त प्रधानमन्त्री भइँदैन होइन, उहाँहरूले प्रोजेक्सन गरेको प्रधानमन्त्रीको उम्मेदवार पनि उठ्ने भन्ने कुराले काम गरेको थियो जस्तो लाग्छ।
हो प्रधानमन्त्रीको क्यान्डिडेट हो
तपाईँले जुन बिन्दुमा गएर अब गगन थापा होइन सचिन तिमिल्सिना लड्नेछन् भन्ने थाहा पाउनुभयो नि, त्यति बेला तपाईँको मनोबललाई कति फाइदा गर्यो?
मैले थाहा पाएँ, मैले होइन मैले यो होइन, अब फेरि कसम ससम खायो भने झुटो कसम जस्तो हुन्छ होइन, सो म त्यसमा बिलिभ पनि गर्दिनँ।
सिनेरियो के थियो भनेपछि तपाईँले भने जस्तै थुप्रै शीर्षस्थ नेताहरूलाई त्यो ठाउँमा एउटा सिनेरियो के थियो भनेपछि प्रधानमन्त्रीले प्रधानमन्त्रीसँग लड्नुपर्छ भनेपछि त्यो एउटै वेटेज भएकोले सो बालेनजी केपी ओली कहाँ झापा 5 निश्चितै गर्नुभयो, किनभने उहाँलाई फेरि काठमाडौँ 2 को सोभिताजी 3 मा जाँदै गर्दा काठमाडौँ 2 एकदम 100% किन कम प्रधानमन्त्रीको राखिएको थियो भनौँ न एक हिसाबले त्यो अन्डरस्ट्यान्डिङ, त्यो फेरि आधिकारिक काहीँ पनि थिएन फेरि यसमा।
जाने निश्चितै गर्नुभएको उहाँका लागि नै राखिएको थियो नि त्यो
अर्को महोत्तरी उहाँकै आफ्नो जुन एउटा जन्मथलो हो, अनि तेस्रो चाहिँ तपाईँको झापा 5 थियो।
जन्मथलो।
तर फेरि सिनेरियो के भइदियो भनेपछि उहाँले सुरुदेखि नै एउटा जुन जेनजी जनआन्दोलनमा जसरी बालेनजीलाई प्रधानमन्त्रीको अफर जेनजीले गर्दै गर्दाखेरि उहाँले त्यतिखेर चाहिँ भनौँ पोस्टपोन गर्नुभयो, त्यसपछि उहाँलाई लगाएको लान्छना होइन, जेनजीको आन्दोलनलाई पनि भेटेन, घाइतेलाई पनि भेटेन, कहीँ पनि गएन, केही पनि गएन, के हो के हो होइन, रुचाएन, के के होदेखि लिएर होइन भनेपछि त्यो एक खालको एउटा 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 के भन्छ नि त्यसलाई एउटा त्यो साँचो श्रद्धाञ्जली होइन, एउटा जेनजी जनआन्दोलनमा जो जो घाइते हुनुहुन्थ्यो, जो शहादत प्राप्त गर्नुभएको थियो, उहाँको परिवार जो शहीद भइसक्नु भएको छ, उहाँले साँचो एउटा श्रद्धाञ्जली चाहिँ झापा 5मा अहिले भन्दा भने केपी ओलीलाई रोकेर साँचो चाहिँ त्यहाँनिर हुन्थ्यो हो
फोन उठाएन। जेनजी आन्दोलन हुँदाका प्रधानमन्त्री र झापा 5 का उम्मेदवार
उम्मेदवार त्यसरी। अनि अर्को प्रचण्डजीसँग जोडेको पार्टमा पनि त्यही अनुसारले शीर्ष नेतृत्वको कुराहरू भएको थियो, तर उहाँ चाहिँ फेरि प्रचण्डजी चाहिँ फेरि गोर्खा जाजरकोट कता कता हाम्रो टिमले पनि त्यो पछ्याउनै सकेन, अनि त्यहाँ भएन।
उपिया फड्के जस्तो।
अनि अर्को क्षेत्र नम्बर 4 को केसमा पनि त्यस्तै टप लिडरसिपलाई नै अप्रोच गरेको थियो, अब नाम नभनौँ, तर कस्तो भनेपछि धेरै जो साथीहरू अहिले कति ठाउँमा अब त्यो पोजिसनमा जाँदै गर्दाखेरि चाहिँ के खालको भयो भनेपछि त्यो त एउटा पोलिटिकल सुसाइड हुन्छ, स्योर सर्ट नै हुन्छ भन्ने खालको हिसाबले त्यो हो पनि फेरि, किनभने माहौल आइरहेको बेलामा होइन को चाहिँ तपाईँको पोलिटिकल सुसाइड गर्न जान्छ भन्ने खालको हिसाबमा। अनि त्यो बेलामा चाहिँ यस्तै हामी टप लिडरसिपहरू
तपाईँको मनमा चाहिँ काठमाडौँ 4 गइदिनु पर्यो पुकार, यो चुनाव चाहिँ जेनजीको हो हाम्रो भन्दा पनि भनेर सभापति रवि लामिछानेले भन्दै गर्दा कतै मेरो पोलिटिकल सुसाइड फेरि हुन्छ या म ह्याट्रिक त पुरा गरिसकेका थिएँ चौथो हुन्छ?
होइन, मैले चाहिँ यस्तो त्यो डिसिसन गर्दै गर्दाखेरि 4 को 1 को कुराहरूमा अझै पनि लगभग लगभग फिक्स 100% भइसकेको थिएन। रन्जुजीको अरू ठाउँ पनि एक्सप्लोर गर्न सकिन्छ कि भन्ने खालको होइन, हामी सामूहिक रूपमा पनि त्यो हेरिरहेको थियौँ। तर फेरि पछि धेरै कुराले गर्दाखेरि होइन, अब यो एकदमै अब ठाउँ पनि सानो, क्याम्पेन गर्न पनि सजिलो, र स्वयं रन्जुजी आफै नै अब त्यो एउटा एउटा सुत्केरीको उसमा हुँदै गर्दाखेरि केसमा त्यो फेरि कुनै फेरि उहाँ नसक्ने होइन है, फेरि किनभने उहाँ त यस्तो फाइटर मान्छे, त्यो बेला म लड्छु नै भन्ने खालको, किन समानुपातिको टप लिस्टमा आइसकेको मान्छे त्यो लगभग पर्ने निश्चित भइसकेको पनि पछि के भयो त अलिकता त्यो समायोजनले तलमाथि हुँदै गर्दाखेरि म प्रत्यक्ष लड्छु भनेर आएको मान्छे हो। अनि 4 को हकमा चाहिँ के भएको थियो भनेपछि मैले 12मा धेरै पनि ठाउँ भनिसकेको छु, त्यो ठाउँमा एकदम स्ट्राटेजिकली प्लान गर्ने भन्दा पनि यो फेरि छोडेको ठाउँ पनि मात्र होइन, यो मलाई के थियो भने सकभर म काठमाडौँमै हुन्छु। हामी 4-5 जना त्यस्ता उम्मेदवार थियौँ, जस्तै 3, 4, 5 अनि त्यसपछि 1 यो अनि त्यसपछि तपाईँको काठमाडौँभन्दा बाहिर रहेका 3-4 निर्वाचन क्षेत्र एकदम स्ट्राटेजिक एकदम क्रिटिकल ठाउँ थियो। त्यसमा चाहिँ हामीहरू जो पनि जहाँ पनि जान सक्नुपर्छ भन्ने खालको हिसाबमा त्यो चाहिँ त्यसरी खालको कुराहरू भइरहेको थियो। हामी त्यसमा एक हातमा थियो, तर पनि त्यही हुन्छ नि, अब सकभर काठमाडौँ भयो भने सजिलो। म त फेरि
तर तपाईँको लागि रोजाइ पनि हुन सक्थ्यो, जस्तै काठमाडौँ 1 तपाईँले रन्जु दर्शनाका लागि छोड्ने अवस्था बन्दै गर्दा तपाईँ हुर्किएका हिसाबले कैलाली होइन त, जन्मेका हिसाबले डोटी।
म 7-8 वर्षदेखि हो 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 होइन, मेरो पुर्ख्यौली डोटी, म जन्मे हुर्केको कैलालीमा हो,
ए ओके, त्यसो हुँदा पुर्ख्यौली भएका हिसाबले पनि तपाईँ डोटी चुनाव लड्न पनि सक्नुहुन्थ्यो, अर्थात् जन्म र हुर्काइका हिसाबले कैलाली
सक्नुहुन्थ्यो, मेरो अफर पनि आएको थियो, कैलाली 5 पनि मलाई कुरा आएको थियो। तर मैले चाहिँ अब म लामो समयदेखि फेरि म 7-8 वर्षदेखि म क्षेत्र नम्बर 4मै कपनमै बसिरहेको थिएँ। मेरो अधिकांश बुवा बितिसकेपछि मेरो अब दुईवटा दिजूहरू, मेरो परिवारहरू, अधिकांश मान्छेहरू सबै त्यहीँ भएपछि अब मेरो परिवारको पनि एक खालको भनौँ न एउटा सोसियल सेक्युरिटीको हिसाबले पनि त्यहाँ हामी बसिरहेको थियौँ, पर्मानेन्टली नै त्यहीँ बस्ने भनेर त्यसरी सरेको हो। भनेपछि त्यो सबै चिज मिल्दै पनि गयो र लास्टमा कन्क्लुजन कहाँनिर भयो भने चाहिँ अब यो धेरै तपाईँको 5 गतेसम्म एकदम ढुकचुक के कहाँ के कस्तो कस्तो तनावहरू पुरै होइन, अरूको सब गइसक्यो, टिकट लिएर गइसक्यो, के भयो होइन, अनि जान्छु अनि हो नि होइन भन्ने खालको होइन, पाउने त थियो काठमाडौँ बाहिर त लगभग लगभग 100% नै स्योर थियो होइन, तर मैले चाहिँ होइन काठमाडौँ म छोड्दैन भन्ने खालको नै थियो।
टिकटै पाउने हो कि होइन?
पछि जो जो साथीहरूले त्यहाँ अब भनौँ न नआँटिसकेपछि त्यो मलाई कस्तो लाग्यो भनेपछि अब मेरो एक्सपेक्टेसन सकेसम्म अब भनौँ न काठमाडौँकै अब अलिकता मलाई पनि सुरुमा चाहिँ कस्तो भनेपछि गन्था हुँदै गर्दा किन भन्ने खालको थियो, तर पछि एक हिसाबले जब मान्छेहरूले त्यो खालको अलिक बढी नै वेटेज दिन थालिसके 4लाई होइन, पोलिटिकल सुसाइड हुन्छ भने म त अभियानबाट लडेर आएको मान्छे होइन, योभन्दा अगाडि ठुल्ठुलो भनौँ न अभियान नेतृत्व गरी आइसक्यो भनेपछि यो अभियान सबै चिज गरिसक्यो, सबै कामको हिसाबले चाहिँ म जान्छु भनेपछि त्यो 2 मिनट डिसिसन भएको थियो। त्यो जुन साथीहरूले चाहिँ त्यो स्किप गरेको देखिसकेपछि चाहिँ म जान्छु भने त्यसपछि तपाईँको शिशिरजीसँग फोन भयो, त्यहीँ तपाईँको हाम्रो रवि दाई हुनुहुन्थ्यो, सोभिताजी हुन्थ्यो, त्यसपछि अरू 4-5 जना साथी हुन्थ्यो। र यतातिर फेरि कसो भनेपछि यता रवि दाईसँग मात्र कुरा भएन, बालेनजीसँग कुरा गर्नु पऱ्यो, गणेशजी र बालेनजीसँग हुन्थ्यो, उहाँसँग कुरा गरेँ। म आँट्छु, म जान्छु। त्यो कुन बेला थियो भनेपछि त्यहाँ अझै पनि गगन थापा नै हुनुहुन्थ्यो, सचिनजीको त नाम दूर दूरसम्म कहीँ पनि थिएन।
थिएन।
अनि त्यहाँ सबैतिर ल क्याम्पेनमा अरू पर्दैन, दुईचोटि चाहिँ आउनु, एउटा आमसभामा एउटा र्यालीमा आउनुपर्छ,
तपाईँको शर्त थियो सायद होइन, वरिष्ठ नेता र सभापति चाहिँ र्यालीमा आइदिने हो भने म चुनाव लड्छु।
मेरो शर्त थियो त्यति दुईचोटि चाहिँ आउनुपर्छ, र्याली र तपाईँको आमसभामा चाहिँ आउनुपर्छ भनेपछि होइन, मैले फेरि त्यो शर्त भने म जान्छु तर आइदिनुपर्छ भनेपछि त्यसपछि त्यो डन भयो, 2 मिनटमा डन भएको
तर तपाईँलाई एउटा पोजिटिभ हुन सक्ने माहौल चाहिँ हुन त अब चुनावको धेरै समीक्षा गर्नुको अर्थ छैन होइन, किनभने बालेनको काठमाडौँ या सहरी क्षेत्रमा पछिल्लो पटक जे प्रकारको क्रेज बनिरहेको थियो, राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो सङ्गठन निर्माण गरिरहेको थियो, रवि लामिछाने पनि बाहिर आउनुभयो, उहाँको पनि आफ्नो प्रकारको क्रेज थियो होइन, र अहिले पुराना राजनीतिक दलहरूप्रति एकदमै ठुलो वितृष्णा भइरहेको थियो।
हो। हजुर हजुर,
त्यसो भएर त्यति धेरै रिस्क फिल त गर्न परेन।
परेन परेन, त्यो परेन। तर जब मलाई एकदमै खुसी के लाग्यो भने चाहिँ 79मा पनि क्षेत्र नम्बर 4 हामीले भनौँ न एक हिसाबले अब त्यहाँनिर चाहिँ सङ्गठन नबनिसकेकोदेखि कतिवटा कुराहरू थियो नि त, अनि नेतृत्वविहीन भन्ने खालको कुरा हुन्थ्यो।
त्यति बेला त गगन थापाका लागि तपाईँहरूले चाहिँ आत्मघाती गोल नै हानेको भन्ने छ नि
अब त्यो इतिहासको कुरा भयो, अब त्यो समीक्षा अब ठिकै छ।
होइन। यथार्थ किनभने तपाईँ अरू क्षेत्रमा उम्मेदवार उठाउनु, गगन थापाको क्षेत्रमा उम्मेदवार उठ्छु भनेका मान्छेले पनि फिर्ता लिनु र उम्मेदवार नहुनुले त त्यति बेला तपाईँहरूको सम्बन्ध सुमधुर रहेछ। अब अहिले चाहिँ अब सरकार नै बनाउने, कसैलाई नछोड्ने भन्ने ठाउँमा पुगे जस्तो देखिन्छ।
होइन, हामी यस्तो त्यो कसरी फेरि त्यो मैले फेरि बारम्बार भन्छु, हामीले प्रतिशोध र बदलाको भावनाबाट हामी आएकै छैनौँ, आउनु पनि हुन्न र आउनु पनि दिन्नौँ, मैले बारम्बार भनेको छु।
तर तपाईँ त्यसो भन्नुहुन्छ, त्यहाँ जानु अगाडि एक दुईवटा कुरा तपाईँले अहिले सम्झाउनु पनि भएको थियो, दुईवटा दल नभनौँ पक्ष भन्नुपर्छ होला, बालेन शाह पक्ष र राष्ट्रिय स्वतन्त्र पार्टी बिचको एकीकरण सहकारी अझ कुलमानजी सहित होइन का लागि तपाईँहरू जसरी लाग्नुभयो नि, तपाईँले लेखेको एउटा स्ट्याटसले मलाई एकदम धेरै आज पनि मैले फेरि पढेँ र स्क्रिनसट गरेर ल्याएँ।
हो।
तपाईँले बुँदामा लेख्नु भएको छ है, मुद्दा विचार र सिद्धान्त एक हुँदाहुँदै एक्लै एक्लै जाने हो भने अबको बाटो स्पष्ट छ जेलभित्र।
हो,
दुई, अनि त्यही कालकोठरी जेलभित्र सानो धिपधिपे चिमको उज्यालोमा भजन कीर्तन कथक डिस्को डान्स नाचगान दोहोरी र ऱ्याप बाटल तालमा एकताको वार्ता गर्ने दिन टाढा छैन। मिति याद राखिराख्नुहोस् है, 82 फागुन 21मा चुनाव भइहाल्यो भने, किनभने चुनाव हुन्छ कि हुँदैन त, भइहाल्यो भने चुनावको नतिजा फागुन 30 भित्र आइसक्छ र तिनै पुराना महागठबन्धनको आडमा जेनजी जनआन्दोलन पश्चातका अहिले एक्लै नयाँ वैकल्पिक भनेका सानातिना शक्तिलाई र तिनका नेतृत्वलाई चैत्र 82देखि छानी छानी खोजी खोजी जिल्ला जिल्लामा अनेकौँ मुद्दा लगाएर जेलभित्र अनन्तकालसम्म सडाउने निश्चित प्राय छ। अत्याचारको पनि सीमा नाङ्ने गरी योभन्दा अघिल्लो ओली देउवा नेतृत्वको काङ्ग्रेस एमालेको दुई तिहाईको सरकारले रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधेको जग जाहेर छ। तलका प्रश्नबाट कोही भाग्न पाउँदैन, जवाब दिनुपर्छ तपाईँले भन्नुभएको छ। आजसम्म कोही दोषी करार नभइसकेका कारागारभित्र भएकै एकमात्र कारण देखाई रासोपा सभापति रवि लामिछानेलाई मात्र एकताको बाधक देख्दै गर्दा भोलि नयाँ दलका अध्यक्ष कुलमानमाथि नीतिगत, संस्थागत र आर्थिक भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण, अख्तियार दुरुपयोग, सङ्गठित अपराध, अपचलन लगायतका मुद्दा र कुलमानजी नेतृत्वको पार्टीका अन्य प्रमुख नेता भनेका र समर्थ रहेका नेतृत्वकर्ता बालेन शाह सहितको होइन। तपाईँले यसरी जो प्रश्नहरू उठाउनु भएको थियो, तपाईँलाई थाहा थियो होइन यो चुनाव जित्नै पर्छ नत्र हामी सबै जेल जान्छौँ भन्ने,
त्यो निश्चित
भनेको यो चुनावले तपाईँहरूलाई जेल जानबाट जोगाइदियो।
होइन। त्यसमा चाहिँ मेरो स्पष्टता कहाँनिर थियो भनेपछि जुन प्रतिशोधसहित उहाँहरू भनौँ न एक हिसाबले एक ठाउँमा सङ्गठित भएर जसरी अगाडि बढिराख्नु भएको थियो योभन्दा अगाडि पनि, अब हामीले पोलिटिकली च्यालेन्ज गर्दै गर्दाखेरि अब हामी छुट्टा छुट्टै, जस्तै बालेनजीको टिम छुट्टै, कुलमानजीको टिम छुट्टै, विवेकशील छुट्टै, स्वतन्त्रहरू छुट्टै, अभियानकर्ताहरू छुट्टै, जेनजीहरू पनि छुट्टै, रासोपा एक्लै होइन हुँदै गर्दाखेरि चाहिँ विचार एउटै छ, मुद्दा एउटै छ, उद्देश्य पनि एउटै छ। भनेपछि जुन 2070देखि प्रयास गर्दै गरेको कुरो हामीले उहाँहरूलाई त्यो देखाइदिएको, एउटा दृश्य देखाइदिएको, फेरि त्यो भन्दै गर्दाखेरि रासोपा आउने बित्तिकै सबै चोखिने, बाहिर भए सबै चाहिँ करार हुने।
यसको अर्थ चाहिँ त्यही लाग्छ।
अनि त्यस्तो मान्नु भएन।
अर्थ चाहिँ के लाग्छ भने तपाईँले जेल जानका लागि त केही अपराध गर्नुपर्छ नि, होइन? अपराध नगरिकन कसैलाई पक्राउ गरियो, पक्राउ गरेर मात्रै राख्न पाइँदैन, उसलाई 25 दिनभित्र अदालतमा पेश गर्नै पर्छ।
पर्छ।
अदालतसँग पक्राउ पुर्जी नलिकन त 24 घन्टाभन्दा बढी हिरासतमा राख्न पाइँदैन, हो।
हो।
र ऊ लामो समय कारावासमा जानलाई, हिरासतबाट जेलमा जानका लागि अपराध पुष्टि हुनुपर्छ।
हो, हो।
तपाईँले त के भन्नुभएको छ भने हाम्रो गन्तव्य जेल हो भनेपछि त तपाईँले त अपराध गर्नुभएको रहेछ।
त्यसमा मैले
अपराधलाई जनताको अभिमतबाट अहिले चोख्याउने काम गर्नु।
त्यो गलत। मैले त्यहाँनिर के भनेको छु होइन, त्यही लेखेको
तपाईँले लेखेको चिज तपाईँले लेखेको चिज तपाईँले नै गलत, यो तपाईँले लेखेको
होइन, मैले लेखेको, तर त्यसको त मैले नै भन्दैछु, मैले लेखेपछि मैले नै व्याख्या के गर्दैछु भनेपछि उहाँहरूले त्यो ट्रेलरहरू देखाइसक्नु भएको थियो कि एउटा रवि लामिछानेको केसमा मात्र थुप्रै त्यस्ता, जस्तो असिका तामाङको केसमा त्यो म नै त्यो व्यक्ति हो जसले आशिका तामाङले बोल्दै गर्दाखेरि चाहिँ त्यो अन्याय चाहिँ हुनु हुँदैन, जेलमा चाहिँ हतकडी लगाएर लग्नुहुन्न भनेर सुरुमा मैले सुमिनाजीसँग कोअर्डिनेट गरेर जानुपर्छ है भनेर लगाएँ। त्यसपछि सोभिताजीहरू आइसकेपछि त्यो कुराहरू लगायतका यस्ता थुप्रै कुराहरू तपाईँले हेर्नुभयो भने त्यो एउटा ट्रेलर त उहाँले देखाइसक्नु भएको थियो नि त, होइन? बोलेकै भरमा, लेखेकै भरमा, उहाँहरूको विरोध गरेकै भरमा, होइन, र युवाहरूलाई एक ठाउँमा एकीकृत गरेर आन्दोलन गरेकै भरमा, होइन, नेतृत्वको पहिचान देखाएकै भरमा चाहिँ उहाँले सुरु गरिसक्नु भएको थियो। त्यसले गर्दाखेरि
त्यसो भए पुकारजी यसो भनौँ, मानौ तपाईँहरू मिलेर निर्वाचनमा नगएको भए फेरि पनि पुरानै राजनीतिक दलहरूको गठबन्धन या एक्लै एक्लै गएर पनि पोस्ट इलेक्सन गठबन्धन पनि हुन्छ, होइन? उहाँहरूले सरकार बनाउनुहुन्थ्यो र तपाईँहरू जेल जानुहुन्थ्यो।
हो,
अर्थात् अझ सजिलो भनौँ, भदौ 24 को घटनाका कारकहरू जेल जान्थे, तपाईँहरूले जित्नुभयो, अब भदौ 23 को घटनाका आरोपीहरू जेल गए।
निश्चित। फेरि त्यस्तो यो फेरि 24 चाहिँ हामी, 23 चाहिँ उहाँ, त्यो भन्न मिल्दैन। यो चाहिँ जस्तो अहिले जुन तरिकाले
गगन थापाले चुनावमा लगाएको नारा र गरेको भाषण नै के थियो भने यो दुई अतिहरूको विरुद्धको चुनाव हो, यो 23 को हत्या र 24 को विध्वंसका विरुद्धको चुनाव हो।
होइन ठिक छ, उहाँको न्यारेटिभ हो, त्यो न्यारेटिभले कति काम गर्यो त हामी रिजल्ट देखिहाल्यौँ।
तर तपाईँको यो लेखाइले चाहिँ के, मैले त्यति बेला सेन्टिमेन्टल्ली उनीहरूलाई एक ठाउँमा ल्याउनका लागि तपाईँको मित्र बालेन जो आजको दिनमा प्रधानमन्त्री हुनुहुन्छ, तपाईँको सभापति रवि लामिछाने, उहाँहरूलाई एक ठाउँमा ल्याउनका लागि मैले देखाएको डर थियो।
हजुर,
कहिलेकाहीँ हुन्छ नि बच्चालाई, कहिलेकाहीँ हुन्छ नि बच्चालाई, होइन, तिमीले खाना खाएनौ भने गाउँको जुङ्गे अङ्कल आउँछन् र जुङ्गे अङ्कल तिमीलाई लान्छन् भने पछाडि बच्चा डराएर भात खान्छ नि।
होइन त्यो जायज डर थियो होइन। होइन यस्तो थियो, म अब तपाईँलाई यो फेरि फेरि पनि भन्छु, जस्तै म हाम्रो काहीँ न काहीँ तपाईँको पहिले पनि जस्तै हामी दुईचोटि सरकार जाँदै गर्दा पनि गृह मन्त्रालय अन्तर्गत म रहेर कति ठाउँमा काम पनि गरेँ, अनि आफ्नै आफन्तहरू पनि प्रहरी सङ्गठनहरूमा काहीँ न काहीँ भनौँ न एक हिसाबले जोडिएका रिटायर्ड पुरानोदेखि लिएर त्यो हुँदै गर्दाखेरि केही न केही इन्फर्मेसनहरू आउँथ्यो एउटा, र सँगसँगै युवा सङ्गठनदेखि लिएर उहाँहरूको भातृ सङ्गठनहरूले जसरी जिल्ला जिल्लामा नामै तोकेर सुदनको नाममा, बालेनजीको नाममा लगायतको नाममा त किटानी जाहेर नै गर्नुभएको थियो नि त। त्यो त उहाँहरूले पनि नबुझ्ने कुरा होइन। तर जब त्यसको चाहिँ अलिकति डेप्थमा गएर मुद्दाहरू यसरी यसरी पनि तयार भइरहेछ है, जस्तै हाम्रा पनि साथीहरू तपाईँको एमालेभित्र छन्, हाम्रा पनि केही साथीहरू तपाईँको काङ्ग्रेसभित्र छन्, कोही माओवादीभित्र छन्, त्यहाँबाट पनि कुराहरू आउँछ नि त। आउँदै गर्दाखेरि त
तपाईँहरूको त साथी कहाँसम्म रहेछन् भने तपाईँहरूको हेड क्वार्टरबाट संवाद हुँदा मलाई भनिएको केपी ओलीको सुरक्षा टिमभित्र पनि तपाईँहरूको मान्छे रहेछ।
छन्, थिए।
एसियन पेन्ट्सको अल्टिमा रेन्ज, मेहनतको रङ, सपना झैँ वर्षौं वर्ष झल्किन्छ।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा, एनएलजी इन्सुरेन्स।
तर तपाईँहरूले अब चाहिँ तपाईँहरूले प्रतिशोध लिनुभयो नि त। हिजो उनीहरूले प्रतिशोध साध्ने सम्भावना हुन्थ्यो। ओली र लेखक लगायत जो पक्राउको तपाईँहरूले श्रृङ्खला थाल्नुभयो नि, प्रतिशोध त तपाईँहरूले पनि साध्नुभयो नि, होइन?
त्यसलाई कसरी प्रतिशोध गर्ने?
म भनौँ तपाईँले कसरी भनेर मलाई सोधेपछि, पख्नुहोस् न, तपाईँले कसरी भनेर सोधेपछि त मैले जवाफ दिन पाएँ, होइन?
रसिक कतिवटाको आमा आज पाउनु भयो।
त्यति बेला काठमाडौँको जो सिडिओ हुनुहुन्थ्यो, तत्काल रेस्पोन्स गर्ने र निर्देशन दिने त सिडिओ हुन्छ, उसलाई चाहिँ के गरियो, जमानीमा छोडियो, होइन? प्रहरीको गोली चलाउने प्रहरीको प्रमुख त प्रहरी प्रमुख हुन्छ चन्द्रकुबेर खापुङ। कार्की आयोगको हवाला दिएर के गरियो, उहाँहरूलाई चाहिँ सुरक्षा निकाय र प्रशासनका व्यक्तिहरूलाई चाहिँ छानबिन गर्ने, अध्ययन गर्ने भनियो।
तर नैतिक अधिकार लिनुपर्ने गृहमन्त्री र प्रधानमन्त्रीलाई चाहिँ सुतेको ठाउँमै गएर कर्याप झ्याप बनाइयो। देखिएन त प्रतिशोध?
त्यो तपाईँलाई त्यस्तो लाग्यो, मलाई चाहिँ फेरि म आफै होइन, ठिक छ, तपाईँले दुख्याउनु
मलाई लाग्यो होइन, देखिएकै त्यही हो। बिहान 7 बजे घाम लाग्छ, आज दिन उज्यालो छ भन्नलाई के लाग्नुपर्छ?
होइन, उहाँले त फेरि राति 12, 1, 2 बजे होइन नि त, मजाले कफी सफी खाएर सबै चिज गरेर यताउता गरेर सबै चिजहरू मजाले होइन, ठिक छ।
होइन, बिहान 4 बजे हो
त्यो 5-6 उहाँ आउँदै गरेर 5-6 भनौँ न, एक हिसाबले तपाईँले भनेको मैले कुरा बुझेँ। प्रक्रियागत रूपमा चाहिँ लेखकजी र ओलीजीको केसमा तपाईँले हेर्नुहुन्छ भने जसरी कार्की आयोगले दिएको प्रतिवेदन अनुसारमा जसरी एउटा लिडरसिपले, टप लिडरसिपले गर्नुपर्ने कामहरू उहाँले नगरेको र 4-4 घन्टासम्म चाहिँ डिसिसन पेन्डिङमा राखेको कुराहरू पनि त्यहाँनिर पनि छन् त।
छ।
त्यो कारणले गर्दाखेरि चाहिँ त्यसको बढी जिम्मेवारी त उहाँले लिनुपर्छ होला। र त्योभन्दा बाहेकको अभियसली तपाईँले भनेको प्रशासनिक कुराहरूमा भयो र अर्को चाहिँ तपाईँको अनफिल्डको कुराहरूमा पनि। त्यो कारणले गर्दाखेरि के भयो त, सरकारको पहिलो निर्णयमा के छ त, हामी कारवाही गर्छौँ, कारवाही प्रक्रिया अगाडि बढ्छ, कानुनी प्रक्रिया अगाडि बढ्छ, तर के हुन्छ त्यसलाई फेज वाइज होइन। त्यसले गर्दाखेरि के भयो त, अब प्रशासनिक र सँगसँगै त्यो प्रहरी सङ्गठनसँग जोडेको पार्टमा चाहिँ त्यसको चाहिँ अनुसन्धान हुन्छ, त्यसको अझै डिटेलमा गइन्छ, गइसकेपछि त्यसले केही न केही तपाईँ सजेसन फिडब्याक दिन्छ, त्यसपछि हामी अगाडि बढ्छौँ।
पुकारजी, भदौ 23 गते जे कारणले आयो त्यसमा म तपाईँहरूसँगै छु।
हजुर हो।
जे कारणले आयो त्यसमा म तपाईँहरूसँगै छु। जे विषयका लागि भदौ 23 को आह्वान गरियो त्यसमा पनि म तपाईँहरूसँग छु। भदौ 23 गते हाम्रा छोराछोरीहरूले जसरी गोली खानु पर्यो विद्यालयको ड्रेसमा, मैले सामाजिक सञ्जाल मार्फत एउटा सचेत नागरिकका रूपमा यो आततायी घटना हो, यो हत्या हो, होइन, यसको नैतिक जिम्मेवारी लिएर वर्तमान सरकारले राजीनामा दिनुपर्छ र कानुनी कठघरामा उभिनुपर्छ भनेको छु। म यो किन भनिरहेको छु भने फेरि तपाईँका समर्थकहरूले फेसबुकमा मेरो श्रद्धाञ्जली लेख्छन् क्या, त्यसकारण म यो स्पष्ट गरिरहेको छु। तर अब मेरो एउटा प्रश्न छ, उहाँहरूलाई पक्राउ गर्दा जे विधि अपनाइयो, कानुन त तपाईँ कानुन पढेको होइन, म कानुन पढेको होइन भनेर हुँदैन, हामीले बुझेका छौँ नि त, पढेका छौँ नि त, होइन, औपचारिक पो कानुन नपढाए त।
हो।
जे विधि अपनाइनु पर्थ्यो त्यो विधि नै नागेर हतारो हतारो गर्नुको पछाडि चाहिँ के थियो?
त्यसमा यसो छ, जस्तो हजुरले 23 र 24 को त्यो होइन, त्यसमा त तपाईँको भाग्न सक्ने सम्भावना पनि हुन्थ्यो, किन योभन्दा अगाडि एक खालको लक्षण
या उनीहरू भाग्थे? यत्रो समय उनीहरू भागेनन्, त्यो बिहान चाहिँ उनीहरू टाप कस्थे?
होइन। त्यसमा मैले भने नि तपाईँको प्रहरी सङ्गठन उहाँले दिएको सल्लाह सुझाव, उहाँले दिएको त नीतिगत र तपाईँको पोलिसीले बस
त्यो होइन, गृहमन्त्रीले जबरजस्ती गर्नुभयो भन्ने छ।
त्यो कहाँ छ, कतै छैन, होइन त्यो कतै पनि छैन, होइन
प्रहरी सङ्गठनका मान्छे हामीले पनि संवाद गरेका छौँ नि, उनीहरू बोल्न डराउँछन् अहिले, किनभने 182 को सरकार छ।
होइन त्यस्तो छैन। म पनि प्रहरी सङ्गठनसँगै एकदम क्लोजली काम गरिरहेको छु। उहाँहरू धेरै मोटिभेटेड हुनुहुन्छ, उत्साहित हुनुहुन्छ। सबभन्दा ठुलो कुरा भनेको अहिलेसम्म एउटा प्रहरी सङ्गठनले जुन इमानसहित, जुन एउटा गर्वसहित, एउटा प्रोफेसनलिजममा एक्ट गर्नुपर्ने कुराहरू बल्ल उहाँहरूले पाइराख्नु भएको छ
कहाँनिर
आफ्नो काममा, आफ्नो फङ्सनिङमा, फुल अथोरिटीको साथ।
के सहजीकरण गरिदिनु भयो
होइन, उहाँहरूलाई जे जुन
गृहमन्त्रीले या वर्तमान सरकारले सुरक्षा निकायलाई के त्यस्तो सहजीकरण गरिदियो कि उहाँका प्रमुखहरूलाई चाहिँ जसले गोली चलाउन आदेश दिएको भन्ने थियो उनीहरूलाई जोगाइदियो, पक्रिनलाई, त्यसो भएर
होइन, त्यो त अनुसन्धानबाट आउँछ नि त। फेरि अझै पनि तपाईँको त्यसको त सेकेन्ड फेज त बाँकी नै छ
होइन। ओली र रमेश लेखकका लागि अनुसन्धान गर्नु नपर्ने, अर्थात् तत्कालीन काठमाडौँको सिडिओको लागि चाहिँ अनुसन्धान गर्नु नपर्ने, उहाँलाई चाहिँ छोडिदिने, अनि सुरक्षा निकायका मान्छेलाई चाहिँ अनुसन्धान गर्ने। कानुन पनि दुईवटा हुन्छ, आफ्नालाई छुट्टै अर्कोलाई छुट्टै।
होइन होइन, त्यो त यस्तो हो, कार्की आयोगले जुन खालको त्यहाँ तपाईँले 907 को पेजमा तपाईँले त्यहाँ पढ्नुभयो भने त्यसमा के लेखेको छ भने बढी जिम्मेवार तपाईँको पावरको जुन होल्ड गरेर जसले राखिराख्नु भएको थियो, जस्तो अहिले सुदनजीले गृहमन्त्रीको रूपमा र प्रधानमन्त्री बालेनजीले जसरी एउटा पावर होल्ड गर्दै गर्दाखेरि त्यो पावरको चाहिँ जुन डिभोल्युसनको कुराहरू भयो होइन, जुन तपाईँको जुन एउटा पावरको जुन भनौँ न एक हिसाबले जसले जति पावर पाउनु पर्ने हो त्यो दिँदै गर्दाखेरिको नतिजा अहिले हो। तर हिजोको दिनमा के थियो, त्यो पावरको मिसयुज कहाँ भयो, उहाँहरूले होल्ड गर्नुभयो, उहाँहरूले त्यो के गर्नुभयो त, डिसिसन दिनुभएन, टाइममा डिसिसन दिनु भएन।
डिसिजन दिनु भएन। ओके, म अलिकति थप्छु ल, तपाईँको उत्तर सकियो भने अलिकति के थप्छु भने त्यस्तो नहोस् र मेरो आशय त्यस्तो होइन।
हजुर
केही मानिसहरू तर्क या कुतर्क के गर्छन् भने अब चाहिँ नेपालमा के एउटा नजिर बस्ने भयो भने त्यस्तो नहोस्, फेरि पनि भनिरहेको छु।
हजुर
कुनै ठाउँमा प्रदर्शन भयो, प्रहरीले आत्मरक्षाका लागि गोली चलाउनु पर्ने अवस्था सृजना भयो, प्रहरीले गोली चलायो, हाम्रा केही छोराछोरी या हाम्रा साथीहरू, हाम्रा आमा बुवा कोही मारिए दुईजना।
हो
अब चाहिँ छानबिन गर्न परेन, सिधै तात्कालीन प्रधानमन्त्री र गृहमन्त्री जेल, होइन त?
होइन, त्यस्तो हुँदैन। जस्तो अहिले यो जस्तै हामीले त्यहाँनिर के भनेको छ भने चाहिँ कार्की आयोगमा पनि लेखिएको एकदम स्पष्ट र हामीले अहिले पनि जस्तै
कार्की आयोग त तपाईँहरूको चाहिँ स्क्रिप्टेड आयोग भनिन्छ नि।
होइन, त्यो त राजेन्द्र सर त्यसरी भन्न मिल्दैन, त्यसरी भन्न मिल्दैन। मैले तपाईँकै केसमा कसो भनेपछि
भन्न किन मिल्छ भने कार्कीले जो आफू आयोगको अध्यक्ष बन्नु अगाडि यो आन्दोलनका विषयमा जे जे लेख्नु भएको थियो उहाँमाथि नैतिक प्रश्न त उठ्छ सर, उठ्छ
ठिक छ, त्यो उठाउनु पाइयो, त्यो उठाउनु पाइयो। भनेपछि तपाईँले अघि जुन कुरा गर्नुभएको छ त्यस्तो हुँदैन,
होइन? त्यो तर्क या कुतर्क भनेको छु नि मैले, त्यस्तो पनि गर्छन् मान्छेहरू।
गर्छन्, उहाँले गर्न पाइयो। तर हामीले चाहिँ फेरि यो यस्तो अभिमत र यस्तो जनमत लिएर आएको छौँ जुन ठाउँमा 30-35 वर्षदेखि जे भयो, मैले 46-47 पछिको मात्रै कुरा गरिरहेको छु, त्योभन्दा अगाडिको कुरा गरेको छैन। जनताबाट निर्वाचित भएर आएको संस्था होइन, त्यो इन्स्टिट्युसनसँग जोडेर आएको जुन 30-35 वर्षमा जे बिग्रियो, जे भत्कियो, जे चलन चलाइयो, त्यो कन्टिन्यू गर्ने छुट चाहिँ हामीसँग छैन भनेको
भनेको तपाईँहरू परिवर्तन हुनुहुन्छ। तपाईँले लेखेको एउटा स्ट्याटस अर्को छ मसँग, पेस र स्पिड,
हो। र स्पिरिट पनि
पेस र स्पिड कम्तीमा 7 गुणा हुनुपर्छ, अझै पुगेको छैन।
हो,
7 गुणा स्पिडले 5 वर्ष म्यान्डेट मार्फत 35 वर्षको कम्पेन्सेसन अर्थात् क्षतिपूर्ति, 35 वर्षदेखि चौतर्फी तहस नहस भएका हरेक क्षेत्रलाई कम्तीमा 5 वर्षभित्र सिस्टम बसाली ठाउँमा ल्याउनै पर्ने छ।
हो, छ,
46देखि 82सम्म नेपाल राष्ट्रको सामूहिक चिरहरण, लुटतन्त्र र मन परितन्त्र करिब 35 वर्ष तपाईँले लेखेको।
हो, हो, एकदमै।
अब सोधौँ, यो बिचमा गणतन्त्र ल्याउनु लुटतन्त्र या सामूहिक चिरहरण थियो, यो बिचमा समावेशिता ल्याउनु, आज यो बिचमा पुकार बमहरू पनि सत्ताको मियोमासम्म आइपुग्नु या खगेन्द्र सुनारहरू पनि सांसद हुनु होइन, अर्थात् तपाईँ रसिक खतिवडाको आमाहरू सांसद हुनु, यो जम्मै चिज त लोकतन्त्र र गणतन्त्रले दिएकै उपहार होला नि, त्यसको पनि योगदान होला नि।
हो,
त्यसलाई तपाईँ सामूहिक रूपमा चिरहरण भन्न सक्नुहुन्छ?
त्यसलाई म 10
35 वर्षमा चिरहरण र लुटतन्त्र र मनपरितन्त्र मात्रै भएको थियो
हो त्यसैको होइन, त्यसैको बेसमा हेर्नुहोस्। आज तपाईँले ल जुन गणतन्त्रको कुरा गरिराख्नु भएको छ, त्यो उपलब्धि, त्यसले ल्याएको समावेशिता, त्योसँग जोडेको पार्टमा 100मा 20% उहाँहरूलाई एकदम सलाम छ, धन्यवाद छ, होइन?
भन्नु भएन, भन्नु भएन, भन्नु भएन, होलसेलमा हाल्नुभयो।
ठिक छ, मैले आज तपाईँकोबाट भने होइन, ए ठिक छ, तर 80%
यसको 3 वर्ष त रासोपा पनि थियो, रासोपाले पनि चिरहरण गर्यो, लुटतन्त्र गर्यो, मनपरितन्त्र गर्यो, त्यो त मान्न पर्यो होइन? अब
होइन, त्यसको यस्तो छ, त्यस
यस्तो सोलो डोलो नबनाउनुहोस् न, तपाईँ त विद्वान हो क्या, तपाईँलाई यस्तो छुट हुँदैन भने।
हुँदैन, एकदमै हुँदैन। अहिले मैले तपाईँले यो चाहिँ मैले समग्रतामा के भनेको भनेपछि जस्तै जे सिस्टमबाट जे आउनुपर्ने थियो, लोकतन्त्रबाट, प्रजातन्त्रबाट, गणतन्त्रबाट, व्यवस्था आफैमा नराम्रो थिएन। हाम्रो अहिलेको पनि नारा तपाईँले हेर्नुभयो भने हामी कम्प्लिट व्यवस्था परिवर्तन भन्दा पनि अवस्था परिवर्तनको लागि भन्दै आएको
हो, अब तपाईँले व्यवस्थालाई त प्रश्न उठाउनु भएको छैन।
छैन, हामी मानेर आएको होइन। त्यो कारणले गर्दाखेरि त्यहाँभित्र भएको के भयो त, जस्तो अहिले लडाकुहरू के भयो त, अहिले पनि हेर्नु भने शिविरको घोटाला काण्ड के भयो त, त्यो घाइते भएको मान्छेहरू कहाँ छन् त, होइन? अधिकांश आधाभन्दा बढी तपाईँ
अरबतिर काम गरेर होलान्
त्यही त, त्यो बाध्य कसले बनाए
उनका नेताले,
हो?
उनका नेताले। अगाडि बढौँ ल।
हजुर,
तपाईँले प्रहरी प्रशासन अहिले चाहिँ सबभन्दा उच्च मनोबलका साथ काम गरिरहेछ जो भन्नुभएको छ, म केही सुरक्षा निकायकै मान्छेहरूसँग हिजो अनौपचारिक रूपमा बसेको थिएँ, उहाँहरूले भनेको चाहिँ अहिले चाहिँ उहाँहरू घन्टा घन्टामा फोन हेर्नुहुन्छ अरे क्या, स्क्रोल गर्नुहुन्छ अरे, कुन ठुलो माछा पक्राउ पऱ्यो भनेर होइन।
हो, हजुर,
त्यसले एक प्रकारको खुसी पनि मान्छे भएको छन् होइन, एक प्रकारको त्रास पनि होला, गल्ती नगर्ने किन त्रासमा जानु पऱ्यो र।
हो, हो,
अर्को चाहिँ के पनि भएको छ भने को माथि कति बेला प्रतिशोध साधिने हो भन्ने प्रश्न पनि उठाएको छ। तपाईँ सत्तारूढ दलको एउटा महत्त्वपूर्ण नेताका हिसाबले हामी प्रतिशोध साध्दैनौँ, हामीले जसलाई पक्रिन्छौँ कानुनी रूपमा अदालतलाई पनि दुरुपयोग गर्दैनौँ, किनभने तपाईँहरूको सुशीला कार्की नेतृत्वको सरकार पनि रासोपाको थियो भन्छन्, त्यसले महान्यायाधिवक्ताले जे गर्नुभयो त्यो त क्वेसनै क्वेसन छ यति ठुलो होइन, त्यसो भएर अदालतलाई पनि दुरुपयोग गर्दैनौँ भन्न सक्नुहुन्छ?
होइन, मैले मेरो चुनावको पहिलो दिनमा बोलेको वाक्य पनि के हो भनेपछि हामी जुन एउटा महाअभियानमा जाँदैछौँ, पहिलो दिन मेरो 6 गते दर्ता गरेर म बाहिर गेटमा निस्केपछि मैले भनेको शब्द निरन्तर अहिलेसम्म पनि छ, म त्यसमा अडिग रहन्छु। 12-12 दिनसम्म पानी नखाएर नागरिकको जीवन रक्षाको लागि चाहिँ आफू मर्न तयार भएको सत्याग्रही हो, सडकको सत्याग्रही।
सत्याग्रही।
अब सदनमा मैले बोलेको पनि छु। र त्यहाँनिर के भनेको छु भनेपछि फेरि कुनै आफ्नो साथीभाइहरूलाई तर्साउने यो त्यो केही पनि होइन। त्यहाँ के थियो भनेपछि अबको हाम्रो बाटो भनेको प्रतिशोध र होइन, न्याय हुन्छ। र यी जति पनि केसहरू छन् अब अझै पनि
केपी ओलीले पनि न्याय पाउँछन्?
पाउँछन्। यदि उहाँले उहाँको भागमा न्याय लेखिएको छ भने चाहिँ उहाँले न्याय पाउनुहुन्छ।
भागमा लेखिदिने त तपाईँहरू होला होइन?
होइन, प्रणाली छ, सिस्टम छ।
अर्थात् गृहमन्त्रीको दिमागमा के चल्छ?
होइन होइन, त्यस्तो प्लिज, त्यस्तो यो अहिले फेरि गृहमन्त्रीजी होइन, बालेनजी
गृहमन्त्रीजीले काम गर्नुभएको छ कि स्टन्ट?
काम गर्नुभएको छ, नसोचेको काम गर्नुभएको छ।
मन्त्रालयको सोफामा सुतेको फोटो सार्वजनिक गर्नु चाहिँ काम हो?
होइन, त्यो त यस्तो हो तपाईँको, होइन।
पाउनुहोस् है, पाउनुहोस् है। रातो गाडीमा चढेर हिँड्नुभयो एमजी, त्यो गाडी चाहिँ उहाँको चुनावमा गोर्खामा पनि त्यही थियो, किनभने म त्यही जिल्लाको र उहाँको निर्वाचन क्षेत्रमै गएर अन्तर्वार्ता गरेको, त्यही गाडी थियो, उहाँ आफै चलाउनुहुन्थ्यो।
आहा आहा
जब उहाँको गाडीमाथि प्रश्न उठ्यो त्यस पछाडि उहाँले चढ्नुभयो ओमोडा, र म उहाँ बिहिबार बेलुका त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल जाँदा उहाँ झरेको गाडी हेर्दै थिएँ, त्यो अलि अर्कै प्रकारको गाडी थियो, मलाई लाग्छ त्यो मन्त्रालयको गाडी होला। र अझ तपाईँहरू त अङ्ग्रेजीमा नाम राख्ने, नम्बर प्लेट राख्ने कुरोको त विरोधमा हुनुहुन्थ्यो, त्यहाँ चाहिँ अङ्ग्रेजीमा नाम राखेको थियो होइन? यी सबै चाहिँ स्टन्ट हो कि काम?
होइन, यस्तो अब यो कुरालाई यो व्यवहारगत र प्रक्रियागत कुरामा चाहिँ फेरि यहाँ मैले कुनै डिफेन्स गर्ने लुकाउनु केही पनि छैन। त्यसको धेरै जवाब होइन, त्यसको धेरै जवाब हेर्नुहोस् है।
डिफेन्स गर्नुहोस् न, तर्कले डिफेन्स गर्नुहोस्, कुतर्क नगर्नुहोस्।
फेरि यस्तो त्यसको धेरै जवाब सुदनले दिनु होला। र मैले जहाँसम्म बुझेँ
सुदन होइन, तपाईँको सरकारको गृहमन्त्री,
गृहमन्त्रीजी सुदनजी हाम्रो एकदम सम्माननीय एकदम माननीय गृहमन्त्रीज्यू ल
गृहमन्त्रीको पदमा नजानु कि त मन्त्री नै भइसके पछाडि मन्त्रालयको प्रोटोकल अनुसार मन्त्रालयले दिएको गाडी सुरक्षामा हिँड्ने पद सकिएपछि थपक्क फिर्ता गरिदिएर हिँडे भइगयो त, कति स्टन्टबाजी देखाइरहेको हो गृहमन्त्रीज्यू भनेर एकजना लेख्नुभयो, जसले त्यो उहाँको गाडी सम्बन्धी न्युज लेख्नुभयो।
ल ल
उहाँले लेख्नु भएको छ, माननीय गृहमन्त्री सुदनले चढेको ओमोडा नि अर्कैको नाममा रहेछ। अब समाचार लेख्ने कि नलेख्ने, किनभने ठुङ्न आउँछन् नि त
त्यो लेख्ने, क्वेसन गर्न पाइयो, सबै चिज गर्न पाइन्छ।
होइन? अरूमाथि प्रश्न उठाउनेले आफू चाहिँ प्रश्न आउने ठाउँ किन बनाउँछन् भने?
अनि ठिक छ, मैले अघि पनि भने नि त, यदि सुधार्नुपर्ने कुरा हामीबाटै, जस्तै अब म सांसदको रूपमा संसदीय अभ्यास पहिलो अभ्यास हो, फेरि म यहाँ सिक्न आउँदै गर्दाखेरि बिगार्नुपर्छ भन्ने पनि छैन। तर कतिवटा कुरामा चाहिँ तपाईँले भने चाहिँ यदि त्यो प्रश्न उठ्छ भने त्यसको जवाब पनि दिनुपर्छ र सँगै त्यसलाई सुधार गर्दा पनि जानुपर्छ।
तपाईँले सिक्न आउने भन्दै गर्दा मलाई तपाईँको संसदको पहिलो दिनको अभिव्यक्ति बिजा थियो, बिजाको यस अर्थमा तपाईँले भन्नुभएको थियो संसद विश्वविद्यालयमा पहिलो दिन तपाईँहरूलाई जनताले त्यहाँ सिक्न पठाएको कि कानुन बनाउन पठाएको, पढ्न पठाएको कि कानुन बनाउन पठाएको?
हो, यो एकदमै इन्ट्रेस्टिङ छ कि यो चाहिँ त्यसको दोस्रो पार्ट हो कि। जस्तै अहिले पनि तपाईँले हेर्नुभयो भने अमेरिका, युरोप, बेलायत लगायतका अधिकांश तपाईँले ठाउँहरू हेर्नुभयो भने त्यहाँ बनेका नीतिहरू, मैले त्यो विश्वविद्यालय भनेको सिम्बोलिक हो, डिस्कसन, रिसर्च, डाटा, साइन्स होइन, कम्पिटेटिभ एनालाइसिस, यो हुने ठाउँ त विश्वविद्यालय हो नि त। सो अब नीति बनाउँदाखेरि के हुनुपर्छ? अब जस्तै म मेरो हकमा म 17-18 वर्षदेखि म पढाउँदै आएको, प्राध्यापनमा छु, म पढिरहेको पनि छु। र मलाई जहिले पनि के लाग्थ्यो भने चाहिँ संसद योभन्दा अगाडि हामी 21 जना होइन, मैले त्यही त त्यसमै आउँदैछु।
कुरा नघुमाउनुहोस् है, मेरो घाँटी खसखसाइसक्यो नि त।
म त्यहाँ सिक्न जाने भन्दा पनि एउटा विश्वविद्यालयमा हुनुपर्ने, जस्तै नीति बनाउने विश्वविद्यालयमा के हुनु पर्यो त? नीति बारेमा बहस हुनुपर्छ। त्यो नीति ल्याउँदै गर्दाखेरि त्यसको बारेमा पर्याप्त एभिडेन्सहरू हुनु पर्यो, संसारभरि भएको बेस्ट प्र्याक्टिसेसहरू हुनु पर्यो। नेपाल जस्तो सुहाउँदो ठाउँहरूमा चाहिँ नेपाल जस्तै भएको सोसियो इकोनोमिक कन्डिसनमा भएको देशहरूमा सफल भएको छ कि छैन भन्ने कुराहरूको त्यहाँ निर्मम तरिकाले बहसहरू हुनु पर्यो, छलफल हुनु पर्यो,
कहाँ संसदमा?
संसदभित्र हुनुपर्छ,
अनि थप्पडी बजाउन, ताली बजाउन र ढ्यापढ्याप गर्न पठाएकाहरूले त्यसो नै गर्छन्।
गर्छन्,
मैले विगतको अनुभव भने है, किन भनेको थाहा छ फुकालजी?
त्यो पाइँदैन।
तपाईँको पार्टीको पनि 21 जना हुनुहुन्थ्यो होइन? कुलिङ पिरियड सम्बन्धी पास हुँदा मैले तपाईँकै मित्र, मेरो पनि मित्र मनिष झाला भनेको थिएँ। त्यो मैले नभने भए हुन्थ्यो जस्तो लाग्छ अहिले पनि होइन? तर त्यो ठाउँमा त ताली बजाउनु ढ्यापढ्याप गर्न जानेको भेडा पठा भए नि हुँदो रहेछ भनेको थिएँ कि मैले त्यति बेला। अब चाहिँ त्यस्तो हुँदैन होइन?
अघि मैले भने नि तपाईँलाई,
अब रिसर्च हुन्छ, अब छलफल हुन्छ, बेस्ट प्र्याक्टिसहरूका बारेमा हामी कुराकानी गर्छौँ।
हो कुरा गर्छौँ। त्यसमा फेरि मैले आजैबाट मैले अब यो तपाईँकै प्लेटफर्मबाट फर्स्टचोटि भन्दैछु, यदि हाम्रा सांसदहरू, मैले दुईवटा न्यारेटिभ भनेको छु, संसदभन्दा बाहिर सबैभन्दा पावरफुल मत लगानीकर्ताहरू, मतदाता पनि होइन, मत लगानीकर्ताहरू, उहाँको एक एकको हिसाब हामीले बुझाउनु पर्ने 5 वर्षभित्र, धेरै पनि होइन, 30-35 वर्ष हामीसँग छैन।
तपाईँ त मत लगानीकर्ता भन्नुहुन्छ नि,
र संसदभित्र सबैभन्दा पावरफुल सार्वभौम कोही छ भनेपछि सांसदहरू हो। त्यो गरिमा चाहिँ अबको सांसदहरूले बुझ्नुपर्छ। र हिजोको जे प्र्याक्टिस भएको थियो त्यो।
अब प्रश्न सोध्छु, त्यो गरिमा सांसदहरूले पुरा गर्छन् कि गर्दैनन् भन्ने प्रश्नमा मेरो दुई तिनवटा कुरा छ।
हजुर हो,
एउटा, संसदमा मन्त्री बोलिरहेको बेलामा तपाईँको पार्टीको एकजना, उहाँ त फेरि दोस्रो पटक सांसद भएर आउनु भएको, उहाँ केटाकेटीले जस्तो मोबाइल चलाएर बसिरहनु भएको थियो, त्यसले गरिमा पुरा गर्यो कि गरेन? एक। दुई, जति बेला प्रतिपक्षी दलको नेता, प्रमुख प्रतिपक्षी होइन प्रतिपक्षी दलको नेता बोल्दै हुनुहुन्थ्यो, उहाँले बोल्दै गर्दा तपाईँको पार्टीको एकजना महत्त्वपूर्ण नेता गृहमन्त्री उहाँ बडो आक्रोशमा देखिनुहुन्थ्यो, उहाँको भावभङ्गी। तिन, तपाईँको पार्टीको तर्फबाट काठमाडौँ 5बाट निर्वाचित सांसद, वर्तमान सरकारको प्रवक्ता चाहिँ बडो हाँसिरहनु भएको थियो। यसले गरिमा पुरा गर्यो, सिम्बोलिक
त्यसमा हिजो मात्रै एउटा के छलफल भएको थियो भनेपछि
बिहिबार।
हामीहरू बिचमा म आफैले पनि जस्तै संसदको कतिवटा कुराहरू जस्तै नियमावली, अब त्यो झोलाभरि छ, म त्यो झोला जहिले पनि लिएर जान्छु। उहाँहरूले कर्मचारी साथीहरूले चाहिँ त्यो सबै यति धेरै किताबहरू होइन, त्यसको पढ्नुपर्ने कुराहरू त्यो पढ्नुपर्ने पर्ने छ। र हामीले चाहिँ के गर्छ, 2 दिनको अनिवार्य त्यो चाहिँ नेपाल सरकारले नै हाम्रो सांसदहरूलाई चाहिँ यही त्यो जुन यो संसदीय पार्लियामेन्ट्री एटिक्युटको कुराहरूमा चाहिँ त्यो हामीले सिक्नुपर्नेछ, सिकाउनु पर्नेछ।
अनि अभिमुखीकरण त्यत्रो पैसा तिरेर अभिमुखीकरण गरे होइन भने
होइन, त्यो त फेरि पार्टीको भयो कि त्यो पार्टीको भयो, मैले मेरो पार्टीको मात्र भनेको छैन।
अब सांसदको एक्टिभिटिज
सांसदको एक्टिभिटिजमा सम्पूर्ण सांसदहरू।
हस् कस्तो राम्रो। हिजो संसदमा सबै शपथ लिँदै गर्दा मनमा गहिरो गरी बसेको कुरा भनेर एउटा बडो संवेदनशील लाग्छ मलाई। मेरो प्यारी छोरी सर्वानीलाई बोकेर नीति निर्माण मार्फत देश बनाउने संसदीय यात्राको खुड्किलो चढ्दै गर्दा झलझल्ती अगाडि आएका दृश्यहरू, देशमा उचित सम्मानित रोजगारीको अभावमा एक अन्जुली सपना साकार गर्नको निम्ति देश छाडी परदेशीका लाखौँ युवाहरू, आफ्नै दुधे नानी बाबु छाडेर हिँडेका बुबाहरू आमाहरू, साथै अनगिन्ती सम्बन्धहरू। परिणाम कस्तो आउला त्यो भविष्यले निर्धारण गर्छ, तर हाम्रो सामूहिक शपथ हाम्रो सरकारको कार्यकालमा युवाहरूलाई देशमै बसेर आफ्नो भविष्य कोर्न सक्ने वातावरण चाहिँ अवश्य बनाउँछौँ। अनि सरकार गठन भएको एक हप्ता नपुग्दै हामी कि दुईटा काम गर्छौँ, एउटा श्रम स्वीकृति लिने सहजीकरण, थप सहजीकरण र रोजगारीका लागि थप मुलुकहरू खोलिदिन्छन्। तपाईँले सर्वानीलाई काँधमा काखमा बोकेर गएर लिएको शपथ र सरकारले सबभन्दा पहिला गरेको काम मिल्यो कि सर्वानीमाथि अन्याय भयो?
होइन, यो एकदम गम्भीर छ, तपाईँले जे सोधिराख्नु भएको छ एकदमै गम्भीर छ। आजको भोलि हामी हाम्रो प्रयास 5 वर्षसम्म चाहिँ यस्तो खालको वातावरण बनाउँछौँ जहाँ मान्छेले चाहँदै गर्दाखेरि, हेर्नुहोस् है, यो फेरि भोलिको 5 वर्षपछि यही चिज तपाईँकै ठुलो स्क्रिनमा, योभन्दा ठुलो स्टुडियोमा मैले बोल्न पाऊँ, गर्वसाथ भन्न पाऊँ कि राजेन्द्र सर जे बोलेको त्यसमा काम गर्यो। सो मैले यहाँ कायापलट तपाईँको 40औँ 50औँ वर्षदेखि जे भएको छ
यो सुरुमा दिएको प्राथमिकता चाहिँ तथापि श्रम स्वीकृतिलाई सहजीकरण जरुरी थियो, तर थप श्रम गन्तव्य खोल्नुभन्दा थप रोजगारीको अवसर देशमा खोलिदिएको भए चाहिँ वाह वाह गरिन्थ्यो नि।
त्यो गर्छौँ, हेर्नुहोस्। होइन, फेरि यस्तो छ नि त, जस्तै जो मान्छेहरूलाई, जस्तै हामी आएको त आज छैठौँ दिन भयो, छैठौँ दिनमा त हामीले के हुन्छ त, त्यो कति महिनौ वर्षौँदेखि रोकिरहेको मान्छेहरू एउटा संस्कृति पाउनको लागि दलाल मार्फत
श्रम स्वीकृतिमा प्रश्न गरेको छैन।
भनेको रोजगारको कुराहरूमा त आज छ दिनमा त हामीले त तपाईँले
देशमा वर्षको 5 लाख रोजगारी सृजना गर्छु भन्ने अनि थप श्रमका गन्तव्यहरू खोलिदिने के भने यो
हामीलाई होइन यस्तो हामीलाई कम्तीमा है, मैले हामीले भनेको छ भने कम्तीमा हामीलाई 100 दिन त कुर्नुहोस्, कम्तीमा 100 दिन कुर्नुहोस्,
है? तपाईँले त भन्न मिल्यो, तपाईँको सभापतिले यो भन्न पाइँदैन भन्नुभएको छ, हामी त हुँदैन।
ठिक छ, होइन ठिक छ। यो एउटा किनभने यो 100 डेजको हिसाबमा अहिले पनि हेर्नुभयो भने जस्तो अहिले कतिवटा मन्त्रालयमा हामी टिम सेटअपमै हामीहरू लागिरहेको छौँ होइन, किन हतारमा हरेक कुरा जाँदै गर्दाखेरि फेरि बिग्रिन सक्छ। त्यसले गर्दाखेरि हामी टिम सेटअपमा हामीहरूले धेरै कुराहरू चाहिँ विभिन्न मन्त्रालयका पदाधिकारीहरूदेखि लिएर योभन्दा पहिले मन्त्रालय चलाइसक्नुको मान्छेहरूदेखि लिएर विज्ञहरूदेखि लिएर उहाँहरूसँग सरसल्लाहहरू लिएरदेखि लिएर हामी अगाडि बढ्न खोजिरहेको छौँ। त्यो खोज्दै तपाईँले भनेको कुरामा आजको भोलि अहिलेको त्यो रोक्ने बित्तिकै त
जे होस् अलिक बरु रोक्यौँ न, घोषणा गर्दा रोक्यौँ, हतार नगरौँ, तर घोषणा गरिसके पछाडि सस्मित पोखरेल नबनाऊ।
न हो हतार नगरौँ त्यस्तो होइन। फेरि ससमा फेरि यस्तो के कोही मान्छेले राम्रो काम गर्न जाँदै गर्दाखेरि सुधार हुनुपर्ने ठाउँमा गएर अहिले त्यसरी त्यो ट्याग नगरौँ होइन।
राम्रो भयो।
त्यसमा त तपाईँले
विज्ञप्ति निकाल्दा यत्तिका पढेका मान्छेहरू भएको र पढाइकै कुरा गर्नुपर्ने मन्त्रालयमा बस्दा म सस्मितलाई सम्मान गर्छु, प्रेम गर्छु, आदर गर्छु, तर तपाईँले सुरुमा जे विज्ञप्ति निकाल्नुभयो र जे पछि स्पष्टीकरण दिनुभयो त्यो राम्रो भएन।
हो, ठिक छ, त्यसमा सुधार गर्नुपर्छ।
शर्मानीको कुरा आउँदा एकजनाले तपाईँकै फेसबुकमा कमेन्ट लेख्नु भएको रहेछ, तथापि यो तपाईँको व्यक्तिगत कुरा हो होइन।
हो, एकदम मर्माहित छ एकदम। हो हो,
हामी सबै जनताको आशा भरोसा भनेको आरएसपी माथि छ, त्यसकारण दाई छोरी चाहिँ सरकारी स्कुलमै पढाउनु होला है, तपाईँलाई नत्र नेपो बेबी चाहिँ भन्न हामी नपाउँ, नपरोस्, जय होस् भन्नुभएको छ। शर्मानीलाई स्कुल हाल्ने बेला भयो?
भयो,
सरकारी स्कुलमै हाल्नुहुन्छ?
खोज्दैछौँ, अप्सन खोज्दैछौँ,
सरकारी स्कुलको अप्सन के खोज्नुपर्छ?
सबै अप्सन।
काठमाडौँमा एकदम राम्रा राम्रा सरकारी स्कुल छन्।
होइन, त्यो त यस्तो यस्तो त्यो त फेरि यस्तो छ, त्यसको बारेमा छलफल भइरहेछ, बहस भइरहेछ। हामीले फेरि यो सरकारी र त्यसमा चाहिँ फेरि यस्तो पनि नहोस् कि अहिले भइरहेकाहरूलाई चाहिँ तपाईँको धराशय बनाएर होइन, हुँदै नभएको ठाउँहरूमा मात्र हामीले एकदम गर्व गर्ने। जस्तै अहिले काठमाडौँको हकमा चाहिँ जस्तै मलाई एकदमै राम्रो लागेको, मैले बारम्बार पनि भनेको छु, म पढाइरहेको कलेजमा, म हेड अफ डिपार्टमेन्ट भएको कलेजमा काम गर्ने निजी कलेजमा जो म्यामहरू हुन्थ्यो उहाँले चाहिँ खुसी भएर के भन्नुभएपछि, सर बालेनजी जो अहिले प्रधानमन्त्री हुनुहुन्छ उहाँले एउटा काठमाडौँमा यस्तो सिस्टम ल्याइदिनु भयो, अहिले म चाहिँ आफ्नो छोरी र छोरालाई चाहिँ रत्नराज्यमा राखिरहेको छु भनेपछि त्यो सम्भावना हुनसक्छ।
त्यो निजी कलेज हो।
र भोलिको दिन
के सिस्टम ल्याइदिनु भयो साँच्ची?
होइन, त्यहाँ तपाईँको एक्स्ट्रा करिकुलर एक्टिभिटिजदेखि लिएर स्मार्ट बोर्डहरूदेखि लिएर टिचर्सको पर्फर्मेन्स इभ्यालुएसनदेखि लिएर बच्चाहरूको पढाइको स्तर उन्नतिदेखि लिएर हेल्थ र हाइजिनसँग जोडेको कुराहरूमा
भनेको 3 वर्ष अगाडि चाहिँ रत्नराज्यको, ज्ञानोदयको, तरुण माविको, मङ्गलोदयको यी विद्यालयहरूको स्तर चाहिँ कम अथवा विश्वनिकेतन कम थियो, बालेन शाह मेयर आए पछाडि बढ्या हो।
कम्पेरेटिभली हो हो त्यसको होइन, प्लिज म त होइन, मैले देखेर आएको छु सर।
यस्तो मानक चाहिँ नबनाऊँ। तपाईँ कति वर्ष शिक्षामा काम गर्नुभयो?
म झन्डै 2007देखि मैले पढाउन थालेको हो, 2000।
मैले काठमाडौँमा शिक्षामा 28 वर्ष काम गरेँ।
हजुर, अनि त्यो त हजुरको फिलिङ र मेरो फिलिङ फरक हुन सक्ला नि त।
तर बालेन आइसके पछाडि एउटा उहाँले बुक फ्री फ्राइडे गरिदिनु भयो, अर्को निजी कलेज सिप मेलै गरिदिनु भयो, सिपको विषयमा केही काम गर्नुभयो, र सबभन्दा बढी उहाँले राम्रो गरिदिएको 11-12 को छात्रवृत्ति निजी कलेज र विद्यालयहरूले 10% नै दिन्थे, तर आफूले चाहेका मान्छेलाई दिन्थे, उहाँले फ्री कम्पिटिसन गरिदिनु भयो।
हो, अनि सिपहरू हो हो, अनि
तर नगरेको कामको भारी चाहिँ बोकाइदियो भने भोलि दुःख हुन्छ सर।
फेरि मैले एक दुई जोडेँ, फेरि त्यसको लिड फेरि सस्मितले गर्नुभएको थियो नि त, फेरि दसौँ हजार।
त्यसको लागि त हामी we अप्रिसिएट टु सस्मित.
हो त्यही त,
अर्को तपाईँले सम्झिनु पर्ने कुरा छ,
आज स्टेटसै हो क्या पुरै।
पख्नुहोस् न, सम्झिनु पर्ने कुरा छ, त्यो चाहिँ के भने तपाईँ इनफ is एनफमा पनि लाग्नुभयो, नेपाल खुला छमा पनि लाग्नुभयो होइन, रूपान्तरणको अभियानमा लाग्दै गर्दा डाक्टर गोविन्द केसीको अभियानमा पनि लाग्नुभयो है।
हजुर, लाग्नुभयो,
अब प्रश्न सोधौँ,
प्लिज।
वर्तमान सरकारले मन्त्री परिषदबाटै निर्णय गरेर के गरेछ भने 7600 ऱ्याङ्कमा आएको एकजना आन्दोलनको घाइतेलाई उहाँलाई एमबिबिएस छात्रवृत्तिमा पढाउनु भन्ने निर्णय गरेछ। यो न्याय हो कि अन्याय हो? तपाईँहरूको गुरु गोविन्द केसीले यो गर्न पाइँदैन भन्नुभएको छ। गर्न हुन्छ सरकारले?
तपाईँले कसको नाम लिनुभयो एकचोटि हेर्नुहोस् त।
विद्यार्थीको नाम नलिउँ न,
होइन भनेको उहाँ कुन ब्याकग्राउन्डको हुनुहुन्छ?
त्यता पनि नजाउँ न, तर उहाँले नाम निकालेको एमबिबिएस छात्रवृत्तिको चाहिँ परीक्षा हुन्छ, एमबिबिएसको मेरिटमा नाम निकाल्नुपर्छ। नेपालमा अहिलेसम्म 2200 जनाले एमबिबिएस पढ्न पाइन्छ, त्यसमध्ये 300 जनाले छात्रवृत्तिमा पढ्न पाइन्छ।
हो,
टिचिङ हस्पिटलमा सरकारीमा केही पेमा अरू फ्रीमा पढ्छन्, बाँकीमा 10%ले छात्रवृत्तिमा पढ्छन्, अरूले पे गर्नुपर्छ। उपत्यकाभित्र 38देखि 42 लाख, उपत्यकाबाट बाहिर 46 लाख दिनुपर्छ। भारतीय विद्यार्थी हुनु भने 70 लाख दिनुपर्छ। तर अरूले मेरिटमा कम्पिटिसन गरेर आएका छन्, तर 7600 अङ्कमा भएको मानिसलाई हामीले आएर मन्त्री परिषदबाट निर्णय गरेर एमबिबिएसको छात्रवृत्तिमा पढाउनु भन्ने निर्देशन गरेका छन्। उहाँमाथि त न्याय भयो होला, अरूमाथि अन्याय भयो कि?
हो, त्यो न्यायको र अन्यायको वेटेज कहाँ छ भन्दै गर्दाखेरि म चाहिँ केमा कन्फिडेन्स छु भनेपछि फेरि यो विधि र प्रक्रिया मिच्ने कुरामा त म मान्दै मान्दैन, एउटा होइन त्यसलाई रिभ्यू गर्ने कुराहरू आउन सक्छ।
विधि र प्रक्रिया त मिच्यो। ओके,
तर जुन एउटा स्पेसल कन्डिसनमा एकजनालाई 7600 माथिबाट ल्याउँदै गर्दाखेरिको कन्डिसन जहाँसम्म लाग्छ त्यहाँ नियत गलत छैन र जुन परिस्थितिमा त्यो गर्नुपर्ने थियो त्यो सायद गर्नै पर्ने भएको हुनाले चाहिँ त्यो भएको हुनुपर्छ।
किनभने त्यो तपाईँहरूले गरे हो। यस्तो भयो भने चाहिँ गरिदिनुहुन्छ कि गरिदिनुहुन्न?
तर त्यसलाई पनि प्रक्रिया चाहिँ मिलाउनुपर्छ।
एकजना पख्नुहोस् है, एकजना मित्रको छोरी, उहाँले 12 कक्षा राम्रोसँग पढ्नुभयो, एमबिबिएसको इन्ट्रान्स पढ्नुभयो, नाम निकाल्दाखेरिमा उहाँको नाम 1500 समथिङमा निक्ल्यो। उहाँले पैसा तिर्न सक्ने हालत थिएन। छोरी एक वर्ष म स्कलरसिपै नाम निकाल्छु भने फेरि पढिन्, अर्को वर्ष उनले फेरि परीक्षा दिइन्, उनको नाम झन् पछाडि निक्ल्यो र उनी पैसा तिरेर अहिले नर्सिङ पढिरहेकी छन्। तिनी चाहिँ यो सरकारको यो निर्णयका लागि हकदार मान्छे हो कि होइन? कि जवाब छैन?
त्यो हेर्नुपर्छ,
जवाब छैन,
त्यो हेर्नुपर्छ।
एसियन पेन्ट्सको अल्टिमा रेन्ज, मेहनतको रङ, सपना झैँ वर्षौं वर्ष झल्किन्छ।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा, एनएलजी इन्सुरेन्स।
एकजनालाई न्याय दिने नाममा हजारौँ मान्छेलाई अन्याय गर्न पाइँदैन, होइन?
हो, हो,
त्यो पनि त हो नि। तथापि उहाँ आन्दोलनको घाइते हो, उहाँले पढ्न पाउनुपर्छ, त्यसमा त हाम्रो सहमति नै भयो।
हो,
तर विधि मिच्ने कुराको चाहिँ
हो, हो। उहाँ जस्तो मान्छेलाई मैले फेरि पनि के भन्छु भनेपछि जेनजी जनआन्दोलन पछिको यस्ता थुप्रै मान्छेहरू छन्, मैले कति परिवारलाई पनि भेटेको छु। सरकारले आजीवन जिम्मा लिनुपर्छ, आजीवन जिम्मा लिनुपर्छ। यी भ्रष्टाचारीहरू, यी लुटेराहरू, यी 40औँ वर्षदेखि लुटेर कमाएको सम्पत्तिहरू जफत गरेर भए पनि कम्तीमा पनि अहिलेको मिनिमम पनि यी जस्ता विद्यार्थीहरूलाई कानुनै बनाएर पनि के हुन्छ, उहाँहरूलाई आजीवन उहाँको परिवार उहाँहरूलाई सक्षम बनाउने ठाउँमा भने सक्षम बनाउने हो, होइन भनेपछि परिवारलाई हेर्नुपर्ने ठाउँमा चाहिँ फेरि नियम कानुन नयाँ बनाएर भए पनि हामी चाहिँ अगाडि बढ्नुपर्छ।
नियम बनाएर गर्नुहोस्, तर नियम मिचेर नगर्नुहोस्।
गर्ने पाइँदैन।
यो चाहिँ नियम मिचेको देखियो,
त्यसमा रिभ्यू हुनुपर्छ।
होइन त?
हजुर,
तपाईँले यी भ्रष्टहरू, यी ठगहरू जो भन्नुभएको छ, यिनीहरूले 36 वर्षसम्म लुटे भन्नुभएको छ नि, अब त तपाईँहरूसँग सत्ता छ, उनीहरूलाई खुइँ खुइँ छानबिन गरेर उनीहरूको सम्पत्ति राष्ट्रियकरण गरिदिए भयो,
हो, गरिरहेछौँ त, सुरु भइरहेछ, सुरु भइरहेछ त, हरेक दिन दुईजना तिनजना आइराख्नु भएको छ त।
उनीहरूलाई चाहिँ छुट दिने काम हुँदैन,
हुँदैन,
हुँदैन।
हुँदैन,
तर मान्छे के भन्छन् भने त्यही बिचमा तपाईँले अर्को एउटा चिज भन्नुभएको छ नि, 100 दिनभित्र सहकारीमा रकम जम्मा गरेका र रकम फसेकाहरूको पैसा चाहिँ हामी सानाहरू उनीहरूको फिर्ता दिन थाल्छौँ। त्यहाँनिर राज्य कोषको त चरम दुरुपयोग गर्न लाग्नु भएको रहेछ, होइन?
त्यो हुँदैन नि त्यसरी। यतातिर त्यो प्यारलली हेर्नुहोस् न, हामीले तपाईँको जसको जफत गर्नुपर्ने छ, जसको त्यो भ्रष्टाचारीहरूको जसरी सम्पत्तिहरू लिएर आउनु पर्ने छ,
कहाँबाट आउँछ त्यो पैसा? भ्रष्टाचारतिर नजानुहोस् न, म सहकारीको कुरा गरिरहेको छु। सहकारीमा पख्नुहोस् न, जसले खाएको त्योबाट ल्याउनुहोस् न, खाएकोलाई त जोगाउने
कहीँबाट त ल्याउनु पऱ्यो नि त, कहीँबाट त ल्याउनु पऱ्यो नि त, त्यहाँ पनि ल्याउँछौँ, त्यो त गर्छौँ, त्यो त गर्नै पर्छ, त्यहाँ गर्छौँ, खोजेर ल्याउँछौँ।
कहाँ गर्नुहुन्छ? जीबी राई कहाँ हुनुहुन्छ? कहिले?
त्यो अब उहाँ प्रहरीको जिम्मा छ।
यस्तो गृहमन्त्री जो राति पनि सुत्नुहुन्न, सुते नि सोफामा सुत्नुहुन्छ, अब त खोजेर ल्याए भयो नि।
ल्याउँछौँ,
कि जीबी राई ल्याउँदाखेरिमा तपाईँहरूको भन्डा फुट्छ?
जीवित हुनुहुन्छ नि उहाँलाई ल्याउँछौँ, जीवित हुनुहुन्छ भने उहाँ ल्याउँछ।
What a question, what a question. तपाईँलाई शङ्का छ पुकारजी? पुकार बमले नसोचिकन केही कुरा बोल्दैन। तपाईँलाई शङ्का छ? He may not be alive.
अब यो कुरा
तपाईँले कस्तो संवेदनशील भएर भन्नुभएको छ
होइन होइन, यस्तो मैले भने नि उहाँलाई कतिसम्म हामीले के कुरा थाहा पाएको भनेपछि जीबी राईलाई यदि जीबी राई नेपाल आउनुभयो या उहाँ चाहिँ भयो भने तपाईँका धेरै शीर्षस्थ नेताहरू, 46 पछिका धेरै शीर्षस्थ नेताहरूको उठीबास हुनेवाला छ।
रवि लामिछाने सहितको।
त्यो होइन,
उहाँ नै हो पार्टनर, उहाँ नै हो पार्टनर, पार्टनर होइन उहाँ, जीबी राईको पार्टनर होइन उहाँ, पार्टनर त हो नि,
होइन, त्यो फरक पाटो हो, फरक पाटो हो,
पार्टनर त हो नि।
म मान्दिनँ त्यसमा।
तपाईँले नमानेर हुन्छ र कम्पनी रजिस्ट्रार कार्यालयले मान्छ? कम्पनी रजिस्ट्रार कार्यालयमा उहाँको 15%
उहाँसँग जोडिएका 46 पछिका जसले जसले बदमासी गर्नुभएको छ, मैले त्यो सन्दर्भमा चाहिँ भनेको, जीवित हुनुहुन्छ भने चाहिँ
तर तपाईँले it's a big question, ठिकै छ, ल्याउँछौँ।
उहाँलाई नेपाल ल्याउँछ, ल्याउँछ।
अर्को एउटा प्रश्न पनि छ, धेरैले प्रश्न उठाउनु भएको छ। प्रधानमन्त्री तपाईँको मित्र हाम्रो प्रधानमन्त्री बालेन शाह अन्तर्क्रियात्मक हुनुहोस्, अब देखिने हुनुहोस्, अनुभूत गरिने हुनुहोस्, छाम्दा थाहा पाउने हुनुहोस् भन्ने छ। तर उहाँ त संसदीय दलको नेता, संसदीय दलको बैठक पनि जानुहुँदो रहेछ है।
होइन, त्यो चाहिँ यस्तो छ, आउनुहुन्छ।
कहिले? सिमसिमे राजा पालामा?
होइन, अस्ति बस्नु भने पहिलो संसद बैठकमा त आउनुभयो होइन, आउनुभयो, आउनुहुन्छ।
त्यो त आफै निर्वाचित हुनुपर्ने बैठक थियो, अनि आउनु परिहाल्यो।
यो कतिवटा कुरा जस्तै अहिले हामी जुन मोडमा छौँ त्यो मोडमा चाहिँ फेरि यस्तो छ नि त, कतिवटा कुरा कतिवटा मिटिङमा त सबैजना नभए पनि फरक पर्दैन।
तर संसदीय दलमा संसदीय दलको नेता हुनु स्वाभाविक र लोकतान्त्रिक चरित्र होइन र?
न हो, आउनुहुन्छ।
अर्को एउटा सन्दर्भ छ, यो जनतासँग बढी जोडिएको विषय।
हजुर,
2024 नोभेम्बर 15 तारिकमा बालेन नाममा एउटा स्ट्याटस आएको छ। भारतबाट तेलको मूल्य बढ्यो भन्दैमा बढाउन पाइन्छ? जनतालाई राहत दिनुपर्ने सरकारको कर्तव्य होइन र? यस्तै महँगी भइरहने हो भने सरकारको काम के हो? जनताको सरकार किन चाहियो भन्नुभएको रहेछ। त्यो लेख्ने मान्छेको नाम बालेन रहेछ। If I'm not wrong, उहाँ मेरो अहिले प्रधानमन्त्री हुनुहुन्छ।
हो,
उहाँकै पालामा पेट्रोलको मूल्य 202 रुपियाँ भयो। अनि यो भन्यो भने सामाजिक सञ्जालमा तपाईँका मित्रहरू हामीलाई टोक्न आउँछन्, विश्व बजारमा तेलको मूल्य बढाइ देखाएको छैन बानिया, पुरानो दलले गर्दा चाहिँ चुप लागेर बसेको थियौ तिमी, मुखमा दही जमाएर बसेको थियौ, अहिले विरोध गर्छौ, तिम्रो ढाड चिला हो भन्छन्। भन्न नपाइने?
पाइन्छ,
सरकारले केही गर्नु नपर्ने?
गरिरहेछ त।
कहाँ मूल्य बढाइरहेछ?
तपाईँको होइन, ठिक छ, त्यसको समायोजनसँग जोडे त्यसको दीर्घकालीन समाधानको लागि चाहिँ जस्तै अहिले तपाईँको दोलखाको दैलेखको त्यो उत्खनन गर्ने कुराहरूमादेखि लिएर ग्रिन एनर्जीमा तपाईँको हाइड्रो पावरसँग जोडेको पार्टमा त्यसलाई
त्यता नजानुहोस् न, त्यो लामो कुरा भयो क्या, लामो कुरा भयो।
होइन, लामो होइन, त्यो त रिजल्ट दिने पर्ने कुरा हो।
मलाई चाहिँ मेरो स्कुटरमा तेल चाहिएको छ क्या। स्कुटरमा अब स्कुटर चाहिँ मैले तपाईँले हेर्नु होला, एउटा कार्टुन हेर्दै थिएँ म, ए भाइ मोटरसाइकल बिग्रिएर डोर्याएको भनेको होइन, तेल छैन यसलाई डोर्याएर लिएर गएको भन्दैछ क्या। ऊ मोटरसाइकल पनि लिएर हिँड्नु परेको छ, तर चढ्नलाई तेल छैन। यो हालत भइसक्यो।
होइन, गाह्रो छ अहिले होइन,
सरकारले कम्पेन्सेट गर्न मिल्दैन? तपाईँ प्रधानमन्त्रीज्यूले त्यति बेला चाहिँ सरकारको जिम्मेवारी हुँदैन कम्पेन्सेट गर भन्ने, अहिले आफू हुँदा चाहिँ मुखमा दही जमाएर बस्ने।
होइन, गर्नुपर्छ त्यसमा नागरिक होइन, हामी त्यसमा लागिरहेछौँ, हामीले त्यसको उपायहरूमा लागिरहेको छौँ।
कहिले हेर्नुहोस्,
नागरिकलाई नागरिक पहिलो भएर सबभन्दा फर्स्टमा सर्भिस डेलिभरीको हिसाबले चाहिँ पब्लिक फर्स्टमा चाहिँ हामीले गर्नुपर्ने र गर्न सक्नेसम्मको हदैसम्मको चाहिँ हामीले काम चाहिँ त्यसमा चाहिँ लागिरहेछौँ।
पब्लिक फर्स्ट। तपाईँलाई ठाउँ रहेछ क्या, म ठाउँ बताइदिन्छु ल।
हजुर, प्लिज।
पेट्रोलमा अहिले पनि सरकारले प्रति लिटर 65 रुपियाँ कर लिँदो रहेछ, डिजेलमा प्रति लिटर 47 रुपियाँ कर लिँदो रहेछ। ल पेट्रोल त बरु व्यक्ति चढ्ने सवारी साधनलाई प्रयोग हुन्छ होला, डिजेल त सार्वजनिक सवारी साधनलाई प्रयोग हुन्छ, त्यसले भान्सा महँगिन्छ, त्यसले बजार महँगिन्छ, अनि सर्वसाधारण जो गरी खाने वर्ग छ त्यसलाई असर गर्छ।
हो,
यो 47 रुपियाँ कर चाहिँ सरकारले छोडिदियो हुँदैन?
होइन, त्यसमा पनि अब यो अहिले अर्थ मन्त्रालय लगायतको अरू मन्त्रालयमा अन्तर मन्त्रालय सम्बन्ध हुँदै गर्दाखेरि चाहिँ त्यसको बारेमा छलफल पनि भइरहेको, तपाईँले यहाँ उठाउनु भयो, यसको बारेमा छलफल पनि भइरहेको छ। हामीले कसरी कम्पन्सेट गर्ने त अरू ठाउँहरूबाट चाहिँ जहाँनिर हाम्रो एक्सेस तपाईँको एसेट्सहरू छ त्योबाट चाहिँ नागरिकलाई चाहिँ गाह्रो नपर्ने गरी कहाँनिर हुन्छ। जस्तै स्पेसली पेट्रोलको हकमा अलिकता तपाईँले भने जस्तै हुनसक्छ, तर जुन यो पब्लिक ट्रान्सपोर्टसँग प्रत्यक्ष जनतासँग जोडेको कुराहरूमा चाहिँ हामीले सहुलियत कसरी दिन सकिन्छ, बरु अरू ठाउँमा काटेर भए पनि हामीले ल्याउने कुरा चाहिँ भइरहेछ। वैशाख 5 गते 7 गतेसम्म यदि यही रेटमा अगाडि बढ्ने नै भयो भने चाहिँ 5 देखि 7 गतेसम्म चाहिँ हामीले केही न केही चाहिँ
82 सालभित्रै केही खुसीको खबर पाउँछौँ होला।
मोस्ट प्रोबेबली।
आखा गजब कुरा भयो। अर्को एउटा चिज छ, तपाईँहरू अलि बढी अहिले जे उत्साहित हुनुभएको छ नि, अरूलाई केही देख्नु भएको छैन, तपाईँहरूले तथ्याङ्क हेर्नु भएन भन्ने छ। तपाईँ जस्तो अध्ययनशील मान्छेले तथ्याङ्क हेर्नु भएको छ होला होइन?
हजुर
तपाईँले लिएर आउनु भएको मत रहेछ 51,83,493 होइन?
हजुर
यो चाहिँ कुल खसेको र सदर भएको मतको 47% रहेछ।
हजुर
तपाईँहरूको विपक्षमा 53% मत परेको रहेछ। अझ त्यसमा 3% नकटाइकन त थ्रेसहोल्ड कट्दैन नि त, त्यसको मतले पनि तपाईँहरूको सिट माथि पुगेको रहेछ होइन?
हो,
रासोपा आजको दिनमा सिटका हिसाबले अधिक बहुमतमा हो, तर मतका हिसाबले बहुमत होइन। किन यति भुइँ भाँडाको भएको हो भन्छन्? त्यस्तो त हुनु भएको छैन नि होइन?
छैन छैन, त्यसो छैन। अब कसैले त्यसको त्यो अप्रोचमा लिएर चाहिँ मैले पनि फेरि पनि भन्दैछु, योभन्दा अगाडिको सरकार, योभन्दा अगाडि सत्ता चाहिँ उहाँहरूको अहमता, आडम्बर र मैमताले सकेको
हो हो, म स्वीकार गर्छु।
यो हामीबाट हुनु हुँदैन। र पुकार बम त्यहाँ हुँदै गर्दाखेरि पुकार बमका थुप्रै साथीहरू जो अभियान, आन्दोलन, गोली बारुद यो कतिवटा कुराहरू जेल सबै सहेर देखेर भोगेर सबै आइसकेको, त्यसको लागि चाहिँ लडे होइन। हामी त्यो हुन दिन्नौँ। हाम्रो साथीहरूलाई सकेसम्म हामीले सिकाउँछौँ, बुझाउँछौँ, रोक्छौँ, छेक्छौँ।
तपाईँले पशुपतिबाट ल्याउँदै लगाइदिएको त्यो रुद्राक्षको माला छ नि, त्यसले पनि उहाँहरूलाई सद्बुद्धि दिनु पर्यो।
हो, होइन, के बिग्रा त के छ र, छैन नि, उहाँहरू त राम्रै हुनुहुन्छ नि।
त्यो त एउटा आशीर्वाद एउटा
मैले बिगार्नु भयो भनेको छैन, काहीँ काहीँ चिप्लिन खोजे जस्तो देखिन्छ, काहीँ काहीँ उत्ताउलो भए जस्तो देखिन्छ। तपाईँहरू अब हुन मिल्दैन, किनभने तपाईँहरू जनताको आशाको प्रतीक हो, होइन त?
हो, एकदमै हो।
त्यो सम्बन्धमा तपाईँसँग पनि हिजोको दिनमा रूपान्तरणको अभियानमा काहीँ कतै जोडिनु भयो होला। सूर्यराज आचार्यले एउटा तपाईँहरूलाई काम लाग्ने उदाहरण लेख्नु भएको रहेछ। त्यो चाहिँ जापानको मेजी रिस्टोरेसनको कुरा। त्यो चाहिँ 1800 कतितिरको, 1868। त्यहाँ चाहिँ युवाहरूले, म तपाईँ हाम्रो दर्शकका लागि पनि काम लाग्छ, उहाँहरूले जान्नु भएको छ भने रिभ्यू हुन्छ होइन। जापानको मेजी रिस्टोरेसन युवाको नेतृत्वमा सफल राष्ट्र निर्माणको एउटा महत्त्वपूर्ण उदाहरण हो। गृहयुद्धबाट पाको पुस्ताका शासकहरूलाई परास्त गरेपछि युवा उमेरका नेताहरूले शासन सम्हाले। उनीहरू युवा नेतृत्वको रोमाञ्चकारी सिम्बोलिजमबाट होइन, आधुनिक जापानको जग हाल्ने लक्ष्यको सब्सट्यान्सबाट निर्देशित थिए। आधुनिक राज्य प्रणालीको संस्थागत आधार कमजोर रहेको अवस्थामा सन् 1868को जापानमा संस्थागत जग बसाउन उनीहरूले गम्भीरताका साथ मेहनत गरे। महिनौसम्म चलेको युवाकुरा मिसन मार्फत पश्चिमा संसारबाट उपयोगी पाठ सिके। उनीहरूले पुरानो प्रणाली भत्काएर संसारका उत्कृष्ट अभ्यासबाट सिकेको कुरा परिमार्जनसहित जापानको सन्दर्भअनुसार लागू गरे। राष्ट्रिय हित र अस्मितालाई शिरमा राखी आधुनिक राज्य प्रणालीको बलियो जग हाले। मेजीकालीन युवा नेताहरूले हालेको जगमै आजको समृद्ध जापान उभिएको छ। हामी यसबाट केही सिक्न सक्छौँ?
त्यसमा तिनवटा पर्सपेक्टिभ छ। 35 वर्षदेखि जे भयो त्यो एउटा एक लेभलको कन्स्ट्रक्सन भएको थियो, एक खालको कन्स्ट्रक्ट भइरहेको थियो।
हो
अहिले हामीले धेरै लामोलाई होइन, थोरै समयलाई चाहिँ हामीले डिकन्स्ट्रक्ट गर्नुपर्नेछ।
है।
त्यसको बेसिसमा चाहिँ नयाँ रिकन्स्ट्रक्सनको फेज चाहिँ सुरु गर्नुपर्नेछ। सो अहिले जुन फेजमा छौँ, योभन्दा अगाडिको जे फेज भयो त्यो कन्स्ट्रक्सनको फेज भयो, कन्स्ट्रक्टको। अहिले हामीले एकदमै छोटो समय है, त्यो अब 1-1.5 वर्ष जति लाग्छ होला सम्भवतः। अब आउने जुन स्थानीय सरकार हाम्रो फुलफिल भइसकेपछिको, सो त्यो सम्भवतः त्यो डिकन्स्ट्रक्सनको फेज सकिन्छ र त्यसपछि 15 महिनापछि चाहिँ हामी रिकन्स्ट्रक्सन फेजमा।
तपाईँले आउने स्थानीय सरकार फुलफिल भइसकेपछि भनेको आउँदो स्थानीय सरकार त हाम्रो बन्छ भन्नु खोज्नु भएको,
हो, त्यही नै हो, हामी त्यसरी काम गरिरहेको छौँ। किनभने हामीलाई के थाहा छ भनेपछि हामी माथि सङ्घीय संसदमा मात्र भएर पुग्दैन, स्थानीयसम्म चाहिन्छ।
किनभने त्यो पनि सरकार हो नि त।
त्यो पनि सरकार हो। किनभने माथि नीति नियम राम्रो बनाउने, बजेट मात्रै पारित गर्ने, बाँकी सबै तपाईँ हेर्नुभयो भने आजीवन लडिराख्ने त होइन नि त। हाम्रो वडा सभापतिहरू वडा अध्यक्षसँग लडिराख्ने त होइन होला, काम गर्नु पर्यो।
त्यहाँनिर अर्को एउटा सम्झना आइहाल्यो। यो प्रश्न बिर्सेको भए मलाई मेरै पेसाका क्षेत्रका साथीहरूले आलोचना गर्नुहुन्थ्यो होला होइन। वर्तमान सरकार चाहिँ सोभियतकालीन सरकार भन्ने आरोप लाग्न थालेको छ, सुन्नुभएको छ? प्रधानमन्त्री कार्यालयका तर्फबाट जे सूचना आयो नि, सरकारी कोषबाट दिइने सबै प्रकारका सूचना, विज्ञापन, सार्वजनिक पिएसए भनौँ न, ती सबै चाहिँ नेपाल टेलिभिजन, गोरखापत्र र रेडियो नेपाललाई मात्रै दिन पाइने भन्ने जे आयो, यो चाहिँ निजी सञ्चार माध्यमहरूको घाँटी निमोट्ने भने पछाडि त यो सोभियत मोडल अफ गभर्मेन्ट होइन, राज्य नियन्त्रित सञ्चार त्यता जान्ला हो।
मलाई त्यस्तो लाग्दैन। यसमा जुन टिमले जसरी एउटा सपोर्ट सिस्टमको थ्रुबाट जसरी यो आयो, सम्भवतः फेरि यसलाई वेट एन्ड वाच नै गर्नुपर्छ। यसले के रिजल्ट ल्याउँछ त, योभन्दा अगाडिकोले के रिजल्ट ल्याएको थियो र अब यसपछि चाहिँ के रिजल्ट ल्याउँछ भन्ने कुरा त हामीले थोरै त कुर्नुपर्छ।
होइन, तपाईँहरू निजी सञ्चार माध्यमको परिकल्पना गर्नुहुन्न?
गर्छौँ,
उनीहरू बाँच्नु पर्दैन?
पर्छ।
त्यहाँभित्र भएको ब्ल्याकमेलिङ, त्यहाँनिर भित्र भएको तपाईँ दुरुपयोग, राज्य कोषको दुरुपयोग, तपाईँले मैले तिरेको करको दुरुपयोग, यो चाहिँ हुन भएन होइन।
हो, हो,
ती स्थानीय पालिकाका या प्रदेश सरकारका मान्छेहरू पनि आजित छन्, एउटा क्यामेरा बोकेको छ, एउटा मोबाइल बोकेको छ, देखाएको छ होइन, अनि विज्ञापनमा आएको छ, त्यो आजित छन्। तिनलाई रोक्ने कुरा त महत्त्वपूर्ण छ, तर त्यो नाममा निजी सञ्चार माध्यममा त विज्ञापन भएन भने बाँच्दैनन्।
हो, हो, हो।
अनि तिनलाई मारिदिएपछि तपाईँहरूलाई चाहिँ टन्टै साफ हुन्छ।
त्यसको मलाई जहाँसम्म लाग्छ त्यसको कम्पन्सेसनमा चाहिँ त्यो फरक खालको अप्रोच पनि आउनु चाहिँ पर्छ। जस्तै अहिले तपाईँले यतिलाई मात्रै हेरेर चाहिँ, जस्तो तपाईँले नै भन्नुभयो नि त कतिवटा कति होइन कुन ए यसको तपाईँले जस्तै आज
कहिलेसम्म कुरौँ? तथापि मैले अहिलेसम्म नेपाल लिडका तर्फबाट कुनै सरकारी विज्ञापन लिएको छैन।
त्यसको लागि धन्यवाद। होइन यस्तो रायन सर, यस्तो छ, कतिवटा कुराहरू आउँदै गर्दाखेरि त्यसको प्लस र माइनस हुन्छ नै, तर हामीले जुन बेसमा हेर्नुपर्ने हुन्छ त्यो बेसमा टेकेर कतिवटा नीति नियमहरू चाहिँ आइरहेको छ। आउँदै गर्दाखेरि अभियसली कतिवटा कुरामा चाहिँ माइनस पनि हुँदै जान्छ। तपाईँले भनेको कुरामा अहिले मैले देखिरहेको थिएँ, नागरिकको रिपब्लिकाको समृद्धिजीले पनि लेखिराख्नु भएको थियो, मैले हेरिरहेको थिएँ त्यसमा होइन, त्यो एक खालको काहीँ न काहीँ डिसेटिस्फ्याक्सन छ।
यसको केही विकल्प आउँछ होइन?
फेरि त्यहीँतिर फेरि सम्भव सूर्यजीको पनि will survive भन्ने कुरा तपाईँले एउटा फरक पछि यो हो, त्यो चाहिँ कस्तो भनेपछि यो कलेक्टिभली हजुरको सबै जति पनि सञ्चार समुदायहरू छ उहाँहरूबाट पनि कलेक्टिभली एक खालको राम्रो खालको फिडब्याक, एडभाइस विथ सोल्युसनहरू, लङ टर्म सस्टेनेबल सोल्युसन के हो भन्ने खालकोमा फेरि पनि दिन मिल्यो नि त।
सम्भवजीको स्ट्रङ कुरा थियो।
फेरि यो त होइन, त्यो निर्णय त अगाडि बढ्छ।
पहिला निर्णय गर्ने अनि पछाडि चाहिँ
हेर्नुहोस्, त्यो निर्णय अगाडि बढ्छ, त्यसको प्रोज एन्ड कन्सहरू पनि यो गभर्मेन्टले आइडेन्टिफाई गर्छ। त्यसपछि तपाईँको के हुन्छ, त्यहाँ पनि त फेरि एउटा यही भन्ने बित्तिकै 20औँ वर्ष त यो हुन्छ भन्ने छैन नि त। सो त्यसमा चाहिँ त्यसको सुधारको पक्षमा चाहिँ हजुरले नेतृत्व लिएर, अरू साथीहरूले नेतृत्व लिएर चाहिँ त्यसको बेस्ट अरू के हुन्छ त, कम्पन्सेसन के हुनसक्छ भन्ने कुरामा त्यो दिनुहोस्, हामी त्यसमा कार्यान्वयन गर्छौँ।
अर्को एउटा तपाईँलाई जोडेर चुनाव अगाडि पनि चुनाव पछि पनि एउटा आलोचना गर्ने कुरा चाहिँ हार्वर्ड पढ्न जाने भनेर सामाजिक सञ्जाल मार्फत पैसा उठायो, पैसा खायो,
हो, म त अब यो म थाकिसकेँ होइन। मैले बारम्बार भनेको छु त्यसको डिटेल अहिले पनि pukarbam.com गएर हार्वर्ड जर्नीमा जानुभयो भने त्यो होल MCMPA वर्ल्डको best, one of the best fellowship, Edward S Mason fellowship, त्यो हेर्नुहोस् अहिले होइन, जो प्राप्त गरेँ, दुईचोटि भिसा रिजेक्ट भयो होइन, त्यो मेरो कारणले भन्दा पनि अब विभिन्न कारणले गर्दाखेरि होइन, विभिन्न कारणले गर्दाखेरि, र चारवटा प्रोग्राममध्ये मैले दुईवटा प्रोग्राम पढेँ र त्यसको लागि जुन उठाइएको रकम थियो त्यसको बारेमा डिटेलमा, त्यो पनि धेरै एकदमै धेरै धेरै रकम पनि थिएन, त्यो गोफन्डमी आएको पनि त्यो जसको उहाँहरूको अटोमेटिक फिर्ता पनि गइसकेको छ र बाँकी रहेको कुराहरूमा त्यो $1300 जति थियो।
जो तपाईँले प्राप्त गर्नुभएको छ। भिसा तपाईँ कारणले रिजेक्ट भएको र कति पैसा जम्मा भएको थियो?
त्यो फेरि मेरो नाममा थिएन, त्यो मेरो सँगै जोडिएका साथीहरूले उहाँहरूले चाहिँ के हुन्छ एउटा क्याम्पेन चाहिँ गरिदिनु भएको थियो। भलै त्यो पछि काम लागेन, किन भनेपछि नजिकका साथीभाइहरूले, जस्तै मैले त्यसमा लेखेको पनि छु, अलमोस्ट 80 लाख बराबरको ग्रेजुएट सपोर्ट प्रोग्राम भन्ने हुन्छ, त्यो हार्वर्डले नै दिएको हो, LRAP भन्ने कुराहरू 10 वर्षभित्रमा एकदमै कम इन्ट्रेस्टमा पढाइसकेको 6 महिनापछि जहिलेतिर पनि हुन्छ भन्ने खालको। त्यसपछि खाना बस्नलाई हार्वर्डमै बस्टन ग्रेटर कम्युनिटीको साथीहरू, जो हिजोको दिनमा विवेकशील अभियानदेखि जोडिएका साथीहरू, जो त्यहीँ रिसर्चर हुनुहुन्छ, त्यहीँ तपाईँ साइन्टिस्ट हुनुहुन्छ, डक्टर हुनुहुन्छ होइन, उहाँहरूको आफ्नै घरहरू छ, उहाँले आफ्नै खाना बस्न मजाले राख्ने भने चाहिँ त्यो उठाउनु नपरिसकेपछि त्यो क्यान्सल भयो, भइसकेपछि त्यसमै गयो। र त्यसको डिटेलमै चाहिँ मैले pukarbam.com Harvard जर्नीमा एक एक हिसाब किताब पर्सेन्टेजको हिसाबमा मैले राखिदिइसकेको छु।
त्यो पैसा खायो भनेर आरोप नलगाऊ।
अब कति भन्नु नलगाउनुहोस्। त्यसमा चाहिँ मैले फेरि एकदम यो विडम्बना भनौँ न, अहिले मसँगै पढिरहेको साथीहरू भनौँ न एक हिसाबले भुटानको अब हुनेवाला प्राइम मिनिस्टर जो अहिले गृहमन्त्री हुनुहुन्छ, अफ्रिकाको सिनेटको चिफदेखि लिएर बस्टनको दुई दुईचोटि मेयर भइसक्नुदेखि लिएर योभन्दा अगाडिको सिङ्गापुरको दुईचोटिको प्राइम मिनिस्टर, यही मैले पनि उहाँको मेरो अलुमनाई हुनुहुन्छ होइन। भनेपछि यो त गर्व गर्नुपर्ने कुराहरू। योभन्दा अगाडि एउटा राघव चड्डा 7 दिनको लागि जानुभएको थियो, कत्रो त्यो देशले अनरसिप लियो, विपक्षीले अनरसिप लिए, त्यहाँ गएर तपाईँको भावी प्रधानमन्त्री चाहिँ होइन हार्वर्ड जानुभयो भन्ने खालकोमा त्यसरी सम्मान गरी हाम्रोमा यस्तो विडम्बना भयो कि
होइन, हामी चाहिँ कहाँनिर चाहिँ कमजोरी छ,
त्यो सक्सेसलाई तपाईँको होइन अब कोही सक्दैनौँ आरिस गर्ने, त्यो पनि यस्तो हो, मैले फेरि कसैलाई दोष दिएको छैन।
सेलिब्रेटै गर्न सक्दैनौँ नि हामी। होइन, आरएस पनि हाम्रो सोसियल ब्रटअप पछिल्लो दिनमा हामी त्यहाँनिर त एकदम चुकेका छौँ। मैले तपाईँको टिकाराम यात्रीजीसँगको अन्तर्वार्ता जस्तो लाग्छ त्यो पनि हेरेको थिएँ होइन, त्यहाँ पनि तपाईँले भन्नुभएको थियो हामी चाहिँ आजको दिनमा एकदम रियाक्टिभ भएको छौँ, एकदम नेगेटिभ भएको छौँ।
हजुर, हो,
तपाईँले एउटा चस्मा त्यहाँ खल्तीमा झुन्ड्याउनु भएको छ, यो कतिको चस्मा लगायो भने अहिले पक्का यो महँगो चस्मा लगायो, यसको स्रोत कहाँबाट आयो यतिको भन्न थाल्छन्। तपाईँको घडी देख्यो भने त्यही सोध्न थाल्छन्। हामी के भन्दैनौँ, यो चस्मा लाउँदा पुकारलाई कस्तो राम्रो देखिया छ है, आँखामा समस्या थियो होला त्यो भएर लाउनु भएको छ भन्दैनौँ नि त।
हो, भने एकदमै एकदमै।
त्यहाँ चाहिँ काम गर्नुपर्छ होला सायद।
सो यो होल प्रोसेस मलाई फेरि म एउटा आज तपाईँ फेरि मलाई त्यो अपमान त्यो सबै चिज यसो हेऱ्यो भने चाहिँ मलाई एसएमएस आएको थियो, मलाई एकदम चित्त दुखेको, तर पछि गएर ओहो काम गर्न कति धेरै बाँकी रहेछ। 3-4 जनाले
ओके,
त्यो ट्रान्जेक्सन कस्ट 10 रुपियाँ लाग्छ, मलाई 1 रुपियाँ पठाउनु भयो कि, आशिका तामाङजीलाई पनि पठाउनु भएको थियो सिम्बोलिक, 1 रुपियाँ पठाएर 10 रुपियाँ ट्रान्जेक्सन तिरेर गाली पठाउनु भएको थियो कि, एकदम सुन्नै नहुने गाली कि,
त्यो सिम्बोलिक हो। हो, तपाईँको हार्वर्ड जर्नीका लागि त्यति बेला मैले पनि सपोर्ट गरेको थिएँ होइन, र मलाई विश्वास छ यो तपाईँले त्यहाँबाट प्राप्त गर्ने ज्ञान र सम्मान हाम्रो मुलुकका लागि प्रयोग होस्।
ड्यास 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 गरी खा भन्ने खालको। हो, एकदम thank you, एकदम हजुर, हो हो हो। सो आज म तपाईँकै सञ्चार माध्यम भन्न चाहन्छु, फेरि अब यसले पनि एकदमै ठुलो कन्ट्रोभर्सी क्रिएट गर्ला, त्यो केही फरक पर्दैन। जुन हार्वर्डमा विश्वविद्यालयमा संसारको टप एउटा यो भनौँ न प्रेस्टिजियस एउटा उसको हिसाबले नम्बर 1, म विद्यार्थीको रूपमा जाँदै थिएँ, दुईचोटि भिसा रिजेक्ट भयो, जान पाएन, र अहिले त्यही हार्वर्डले नेपाल डिस्कोर्स भनेर फर्स्ट टाइम हिस्ट्रीमा फर्स्ट टाइम एउटा डिस्कोर्स सुरु गरिरहेको छ, नेपाल डिस्कोर्स भनेर। त्यसमा मलाई स्पिकरको रूपमा उहाँले इन्भाइट गर्नुभएको छ।
यसलाई एकचोटि हेरौँ होइन, तपाईँले कस्तो कन्ट्रोभर्सी क्रिएट गरेछ भने फेरि कुरा गरौँला, कोही बात छैन। तर हिजो म पढ्न आउँछु, तिमीहरू कहाँ ज्ञान हासिल गर्छु भनेर आफूसँग आर्थिक भएन त, होइन, भएन त।
भएन, हो हो
र त्यो कारणले सबै हामी जस्ता शुभेच्छुकहरूले केही जम्मा गरेर तपाईँलाई पठाउने खोजा हो, त्यो लिगल प्रोसेसले रोक्यो।
हो, रोक्यो,
आज ती तपाईँ चाहिँ बोल्न एउटा स्पिकरको रूपमा नेपाल डिस्कोर्समा जाने, यो विषयले चाहिँ के अनुभूत हुन्छ?
हो हो।
यो सांसद हुने कुरा, राजनीतिज्ञ हुने कुरा चाहिँ के रहेछ जस्तो लाग्छ?
होइन, त्यो एकदम इन्ट्रेस्टिङ कस्तो भनेपछि त्यो चाहिँ खास त उहाँहरूले सम्मान चाहिँ त्यतिखेर एज अ स्टुडेन्ट हुँदाखेरि नै एज अ स्कलरको रूपमा हो नि त, एउटा फेलोको रूपमा हो, वर्ल्डको सबभन्दा एकदम प्रेस्टिजियस मध्येहरूमा, जहाँ चाहिँ त्यो स्टार्टिङदेखि अहिलेसम्म हेर्नुभयो भने पूर्व प्रधानमन्त्री, राष्ट्रपतिहरू, देशका स्टेट अफ हेडदेखि लिएर मन्त्रीहरूदेखि लिएर ले मात्र पाउने ठाउँ हो कि त्यो ठाउँमा, होइन? अधिकांश होइन छन् त्यसमा चाहिँ अरू प्राइभेटली जाने पनि छन्, तर अधिकांश त्यो ठाउँहरू भनेपछि हामीले त्यो उहाँहरूले त एउटा पुकार बमको 17-18 वर्षदेखिको एक्सपिरियन्सलाई, नलेजलाई, जर्नीलाई, लिडरसिपलाई त्यो मानेर 70-80वटा देशमध्येबाट दसौँ हजार एप्लिकेन्टबाट 6-8 महिनाको रिगरस प्रोसेसबाट यदि मानौँ न 1.5 करोड 2 करोड अफोर्ड गर्न नसक्ने मान्छेहरू नेपालमा छैन र?
जर्नीलाई
छन् नि, सबै जान सक्थे होइन, राजकाजमा भएका रोयल फ्यामिलीहरू जान सक्थ्यो होला, ट्रम्पले आफ्नै छोराछोरीहरू पठाउन सक्थ्यो होला, थियो नि त होइन, अरबौँ खरबपति होला।
जति छन् सम्पत्तिले ती अवसर पाइने होइन,
पाउने होइन, पाउने होइन,
सम्पत्तिले पाइने अवसरहरू अर्कै खालका छन्।
अर्कै छन्। हजुर,
यति सबै अनुभव भएको, निकटताका हिसाबले पनि वर्तमान प्रधानमन्त्रीसँग पनि एकदमै निकट भएको, तर अहिलेको सरकारमा पुकार बमले स्थान पाएन। केही अवसर अब थप आउँदैछ कि
फेरि पनि यहाँ म के सम्झिन्छु भनेपछि हो, कति ठाउँमा मेरो दावेदारी फेरि कसैलाई भनेर, कसैको घर गएर, कसैको ढोका ढकढकाएर, लाइन लगाएर, नाम लेखाएर भनेर होइन, एक हिसाबले त्यस्तो कहिले पनि थिएन। मैले जानकारी के गराएको थिएँ भनेपछि यो पारदर्शी हुनुपर्छ, योग्यता, विज्ञता, क्षमता र अनुभवसँग जोडेको हुनुपर्छ र यसपालि चाहिँ नयाँ साथीहरूले ठाउँ पाउनुपर्छ। र ठ्याक्कै त्यसमा सभापतिज्यूले प्रशिक्षणको कार्यक्रम पनि त्यो मनभित्रको कुराहरू म्याच पनि भयो। उहाँले यसपालि छेकिएका, नदेखिएका, नबोलिएकाहरू आउँछन् भन्दै गर्दाखेरि जब 1 घन्टा अगाडि थाहा पाउनु भएको थियो हाम्रो साथीहरूले,
को मन्त्री हुँदैछ भन्ने?
हुने 1 घन्टा अगाडि मात्रै कि 9 बजेसम्म राष्ट्रपति कार्यालयमा नाम पठाएको थियो बाहेक
केही चलेका नामहरूसँग 9 बजे 9:15 बजे मेरो संवाद भइरहेको थियो।
हो
मैले एकजनालाई सोधेको थिएँ, कोट दौरा सुरुवाल खोजियो भनेको अहिलेसम्म कन्फर्मै छैन, अब कन्फर्म खबर आएपछि खोज्ने हो भन्नुभएको थियो।
छैन। हो हो, मलाई कहाँनिर सबभन्दा मलाई खुसी लाग्यो भनेपछि यो जुन अघि तपाईँले भन्नुभएको छ नि, यो समावेशिता, यो सिस्टमले यो लिएर आएको कुराहरूमा होइन, त्यसको 100% चाहिँ लागू भएको थिएन। तर राष्ट्रपतिले कहाँनिर लाग्यो भनेपछि जब निशा मेहता जस्तो मान्छे जो मेरो सहकर्मी सँगै हामी केन्द्र समिति हुँदै गर्दाखेरि उहाँको अनुभव, उहाँको विज्ञता, उहाँको जुन पर्फर्मेन्स, भलै उहाँ मिडियामा कतिमा आउँथेन, कसैले ल्याउँथेन होइन, तर केन्द्र समितिमा देखिरहेको पात्र एकदमै होइन।
मिडिया बिग फिगर खोज्छ।
अनि त्यसपछि डाक्टर विक्रम तिमिल्सेना एक दिन अगाडिसम्म पनि हामी छलफल चाहिँ, विक्रमजी तपाईँले कोहीसँग भन्नुभएको छैन के
डाक्टर विक्रम त उम्मेदवार हुँदै गर्दा पनि नुवाकोटमा एउटा क्षेत्रमा तपाईँहरूको बागमती प्रदेशको सभापति उठ्नु भएको थियो।
हो
उहाँ अलि धेरै चटक चमक धमक नै गर्नुहुन्छ, उहाँको चर्चा अलि धेरै थियो। डाक्टर विक्रमलाई त मान्छेले नोटिस पनि गरेका थिएन, तर चुनाव त जित्नुभयो, मन्त्री पनि, त्यो पनि हाम्रै मन्त्री बन्नुभयो।
नोटिस गराएको थिएन। हो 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 हो। अनि अर्को सीता बादीजी होइन, त्यसपछि गीता चौधरीजी लगायतको साथीहरू जब, अनि फेरि अरू साथीहरूमा मैले फेरि कुनै कम्प्लेन केही पनि छैन होइन, उहाँहरूलाई जसरी एउटा पार्टी र लिडरसिपले केन्द्रीय समितिको पूर्ण बैठकले र संसदीय दलको पूर्ण बैठकले चाहिँ हामीले शीर्ष नेतृत्वलाई जिम्मा भनौँ एक खालको फुल अथोरिटी दिइसकेपछि जब त्यो रिजल्ट आयो नि होला कति एकदमै यति खुसी लाग्यो होइन।
You are satisfied?
अनि अहिले म चाहिँ कसो भनेपछि अहिले हामीले भन्यो होइन होइन होइन, जेन्युनली अहिले तपाईँले हेर्नुभयो भने म
खुसी चाहिँ बाहिर लाग्यो कि भित्रबाट लाग्यो? काठमाडौँ 4 जस्तो ऐतिहासिक क्षेत्रबाट चुनाव जितेको, चर्चित क्षेत्रबाट चुनाव जितेको, 20 वर्षदेखि राजनीतिक रूपान्तरणमा लागिरहेको, सबै हिसाबबाट सक्षम, एउटा मन्त्री पद आइन लागेको,
ठिक छ नि हो हो, यही चिर्न त हामी आएको होइन। उज्जवल थापाको स्कुलिङ, विवेकशीलको स्कुलिङ यही हो नि त। फेरि हामीले सधैँभरि 74मा पनि त हामीले ठिक छ त, झन् राम्रो त्यो स्कुलिङकै साथीहरू आउनु छ, सबैजना त्यही साथी स्कुलिङबाट आउनु भएको छ।
तर विराजजी त मन्त्री हुनुभयो।
त्यसले गर्दाखेरि यसमा फेरि मलाई चाहिँ के छ भनेपछि
तर नेपालमा एउटा चिज छ नि समस्या, तपाईँले त खुला भन्नुभयो पुकारजी, मन्त्री हुँदा उसलाई गर्ने सम्मान या उसँग गरिने अपेक्षा अर्कै, सांसद मात्रै हुँदा चाहिँ यो ढ्यापढ्यापे त हो नि भन्ने अर्थ बुझिदिने चाहिँ हाम्रो त्यो जुन मानसिकता छ, समस्या चाहिँ कहाँ छ?
हो, त्यसमा राजेन्द्र सर, मैले एकदमै स्पष्ट, मैले बारम्बार भनिरहेको छु, एउटा जबरजस्त न्यारेटिभ हामीले यसपालि सेट गर्छौँ पनि, यो पुरा पनि गर्छौँ। संसद बाहिर मत लगानीकर्ता नै हो, नागरिक नै हो सर्वोच्च, र संसदभित्र चाहिँ सबैभन्दा पावर चाहिँ सांसद हो।
त्यो चाहिँ स्थापित गरौँ।
यो मानक हामीले बनाएर देख्छौँ, त्यसको लिडरसिप पुकार हुनुहुन्छ।
मन्त्रीले संसदलाई नटेर्ने, संसदमा नजाने, जवाफ नदिने, प्रधानमन्त्री संसदमा देखिँदै नदेखिने, हिजोका हुँदा हुँदा सिंहदरबारमा पनि नआउने, बालुवाटारबाट चलाउने जे थियो त्यसो त गर्नुहुन्न होइन? अब
त्यस्तो हुँदैन,
now you change.
हामी चेन्ज ल्याउँछौँ।
हस्, तपाईँको यो जुन एक प्रकारको आर्गुमेन्ट, एक प्रकारको प्रमिस, एक प्रकारको जो इच्छा शक्ति छ, त्योसँगै जति आज सान्दर्भिक संवाद गऱ्यौँ, तपाईँसँग मेरो यो पहिलो संवाद हो।
हजुर हजुर, हस्, thank you Rajendra sir, thank you so much.
तपाईँलाई धेरै धन्यवाद। Pukar Bam एउटा एकदम एकाडेमिक, शालीन, भद्र र लामो समयदेखि समाजमा भइरहेका व्यथिति देखेको, समाजमा भइरहेको अन्याय देखेर त्यसलाई चिर्नलाई लागेको र आफ्नो व्यक्तिगत स्वार्थबाट माथि उठेर समाजका विषयमा सोचेको एउटा पात्र। उहाँसँगको आजको प्रश्न प्रश्न, हामीले उहाँ सत्तारूढ दलको नेता भइसके पछाडि सत्तासँग जोडिएर प्रश्न सोध्नै पर्छ। कहिलेकाहीँ प्रश्न सोद्धा मान्छेलाई यस्तो लाग्छ, नयाँलाई अहिले किन खेदेको, खेदेको होइन, सोधेको, सोधेको मात्रै होइन, जिम्मेवार बनाउनलाई पहल गरेको। आजको प्रश्न प्रश्न काठमाडौँ 4बाट निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीका नेता पुकार बमसँग। यो कार्यक्रम यहीँ सकिन्छ। नमस्कार। प्रश्न प्रश्न स्पोन्सर्ड बाई Asian Paints,
सपना झैँ वर्षौं वर्ष झल्किन्छ।
Better Home Appliances,
Better Appliances, बेटरको बानी लाग्छ।
NLG Insurance.
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.